नमस्कार। आज हामी स्थलगत रिपोर्टिङको लागि आइरहँदाखेरि यो बाटोको दृश्य हामीले जुन देखाइरहेका छौँ तपाईँलाई, यो काठमाडौँसँगै जोडिएको सिमाना हो, जो यो गुर्जे भन्ज्याङको मुनि जुन हामीले यो लिगिरहेको दृश्य देखाइरहेका छौँ तपाईँले, जो काठमाडौँबाट जम्मा 1 किलोमिटरको दूरीमा सिमानामा यो दृश्य देखाइरहेका छौँ। यो गुर्जे भन्ज्याङको मुनिको दृश्य हो। यहाँ अहिले गाडीहरू आएका छैनन्, तर आएका गाडीहरू फसेर बसिरहेका छन्। जसरी यहाँ गाडी आउने सम्भावना पनि छैन, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ साना गाडी त आउने सम्भावनै छैन, तर पनि ठुल्ठुला गाडी पनि यहाँ आउने बाटो नै छैन अहिले, किनभने यो बाटोको लेभल भनेको यो हो। हामीले यहाँ देखाइरहेका छौँ बाटोको लेभल यो हो, तर गाडीहरू ओहोरो दोहोरो गर्दाखेरि त्यो माटो भासिएर गाडीको अहिले गाडी हिँड्ने लिग यस्तो भएको छ, जो लिगबाट अहिले आउन सक्दैन, कुनै पनि गाडीहरू आउन सक्दैन। आए तापनि यो बीचमा गाडीहरू फस्ने गरेका छन् र कयौँ यात्रीहरू यहाँ दुःख पाउनुपर्ने अवस्था सिर्जना भएको छ। हामीले अहिले देखाइरहेको दृश्य यहाँलाई म यो दृश्य देखाइरहेको छु, जो चाहिँ यहाँबाट नुवाकोटबाट काठमाडौँ पुग्नको लागि जो 2 घन्टाको बाटो हो, सामाकोशी चोकबाट छहरे पुग्नको लागि जम्मा 1.5 घन्टामा हामी बाटो सफा हुँदाखेरि पुग्थ्यौँ भने अहिले यही बाटो हामीले ओहोरो दोहोरो गर्ने हो भने अहिले मिनिमम पनि यदि जाम नभएको अवस्थामा पनि 6 घन्टा लाग्ने गरेको छ। यो हेर्नुहोस्, यो बाटोको हालत हेर्नुहोस्। अब यहाँका स्थानीय सरकार, यहाँका विभिन्न स्थानीयवासी सबैले हार गुहार गरे, तर पनि यहाँको कुनै पनि नेपाल सरकारले सुन्नुपर्ने नेपाल सरकार हो, तर नेपाल सरकारले सुन्न सकेको छैन। किनभने यदि नेपाल सरकारले यो सुनेको हो, यदि यो गर्ने हो भने नेपाल सरकारले सक्थ्यो, चाहेर पनि उनीहरूले यसलाई ध्यान दिन सकेको छैन, नेपाल सरकारले यसलाई ध्यान दिएको छैन। यो हेर्नुहोस् यहाँ कति फसेको छ। अब यहाँबाट कुनै पनि सवारी साधन यहाँ जब गुडाउने बित्तिकै यहाँ फस्छ र सवारी साधन आवत जावत गर्न एकदम कठिनाई परेको छ। यो ठाउँमा सयौं सवारी साधन दैनिक रूपमा आउने जाने गर्थ्यो, तर अहिले यो रोड नचल्दाखेरि अहिले घुमेर गल्छीको बाटो घुमेर 6-7 घन्टाको बाटो घुम्न आम जनताहरू बाध्य भएका छन्। जसरी यो बाटो युज गर्दाखेरि उनीहरूले 2 घन्टामा नुवाकोट काठमाडौँ आवत जावत गर्थे, तर यो बाटो अहिले ब्लक हुँदाखेरि जनताहरूले, स्थानीयवासीहरूले यतिसम्म दुःख पाए कि यो बाटोबाट आवत जावत गर्नै सकेनन्। यो बाटोको कारणले गर्दाखेरि हामीले यो दृश्य यहाँलाई देखाइरहँदाखेरि लाग्छ कतै सरकारै छैन, लाग्छ कतै चाहिँ अब विकासको द्रुत गति भनेर नेपाल सरकार लागेको छ। यही हो त, नेपाल सरकारले द्रुत गतिमा विकास गर्ने, अब चाहिँ हामी विकासमा गइसक्यौँ, विकास गर्छौँ भनेर जसरी नेपाल सरकार लागेको छ, तर नेपाल सरकारले जसरी भनेको छ उसको गराई हामीले यही दृश्यबाट तपाईँ हामीले सोच्न बाध्य छौँ, बाध्य हुनु परेको छ। तर म अहिले के भन्छु भने यो नुवाकोट जिल्लाको सिमाना, काठमाडौँ र नुवाकोट जिल्लाको सिमाना यो गुर्जे भन्ज्याङ हो र यो गुर्जे भन्ज्याङबाट यो दृश्य देखाइरहँदाखेरि लाग्छ नुवाकोट र काठमाडौँको दूरी यति नजिक हुँदा पनि र यहाँका नेता, नुवाकोटका नेता सबैभन्दा बढी शक्तिशाली पदमा पनि छन्, नेताहरू सबैभन्दा नजिक पनि छन्, सरकारसँग नजिक पनि छन्, तर पनि नुवाकोटकै नेताहरूको यो बाटो हेर्दा लाग्छ नुवाकोटका नेताहरूले काम गर्न सकेको छैन, काम गरेको छैन। किनभने यो बाटोको दृश्यले नै बताउँछ यो बाटो कतिको विकास भएको छ, नुवाकोटका नेताहरूले के के गरेका छन्। र नुवाकोट अलिकति धपेडी पनि भइरहेको छ। यो हामी स्थलगत रिपोर्टमा आउँदाखेरि हामी हिँडेर आइरहेका छौँ, त्यो कारणले गर्दा यहाँको बाटोले नै बताइरहेको छ कयौँ यात्रीहरू अलपत्र पर्ने अवस्था छ, कयौँ सवारी साधनहरू यहाँ फसिरहेका छन्। यो कारणले पनि लाग्छ, अब यहाँका सरकारले, स्थानीय सरकारले यो बाटोको विषयमा बोलेका छैनन्, किनभने यो बाटो फास्ट ट्र्याक जस्तै एउटा मुख्य बाटोको रूपमा केरुङ हाइवे हुँदै नुवाकोट रसुवा केरुङ हाइवे यो बाटो प्रवेश भएको छ र यो बाटोलाई लिने गरिन्छ। त्यो कारणले स्थानीय सरकारले भन्छ यो हाम्रो काम होइन, यो केन्द्रले गर्ने हो, तर केन्द्रले यो काम अहिलेसम्म कुनै पनि अगाडि बढाउने प्रयत्न पनि गरेको छैन।
जसरी यो दृश्य हामीले यहाँ देखाइरहेका छौँ, यहाँले दृश्य हेरेर पनि अनुमान गर्न सकिन्छ, यो दृश्य हेरेर अनुमान गर्न सकिन्छ। आम दर्शकहरूले जतिले हेरिरहनु भएको छ यो दृश्य यहाँले हेरेर पनि केही आफ्ना जिज्ञासाहरू, आफ्ना भनाइहरू राख्न सक्नुहुन्छ। र यसरी गाडी फसेको छ, यहाँ हामीले गाडी फसेको ठाउँमा आएका छौँ। यो गाडी कति बेरदेखि यहाँ उनीहरूले स्थानीयवासीहरू यसरी जो जनताहरू यो गाडीमा आएका थिए, यो लामबद्ध यहाँले हामीले देखाउँछौँ, यसरी गाडी फसेको छ। अब यो गाडीमा कुनै पनि साइड छैन, अब उताबाट आउने गाडीहरू सबै फस्छ र यहाँ अब घन्टौँ जाम हुन्छ। यो कारणले गर्दा अब पानी आयो भने यो गाडी लगभग लगभग झन्डै 2 दिन यहीँ बस्नुपर्ने अवस्था हुन्छ, अब रातभरि बस्नुपर्ने अवस्था हुन्छ। भनेपछि तपाईँहरू कहाँबाट आउनुभएको?
हामी पञ्चकन्या गाउँपालिकाबाट।
कति भयो उताबाट हिँडेको?
हिँडेको बिहान 8 बजीतिर हिँडेको।
बिहान 8 बजे हिँडेको। त्यहाँबाट यदि अरू बेला आउँदाखेरि कति टाइम लाग्थ्यो?
यस्तै हो,
होइन, बाटो सफा हुँदा कति टाइम लाग्थ्यो?
पहिला आएको थिएन नि।
हो, हामीले यहाँ फेरि स्थानीयवासीहरूसँग सोध्छौँ। नमस्कार, तपाईँ कहाँबाट आउनुभयो?
हजुर नमस्कार, हामी घले भन्ज्याङबाट छौँ।
कहाँ जाँदै हुनुहुन्छ?
हामी काठमाडौँ।
काठमाडौँ।
हजुर,
घले भन्ज्याङबाट हिँडेको कति भयो?
घले भन्ज्याङबाट हिँडेको अहिले 4 घन्टा भइसक्यो। हजुर हजुर हजुर, यो गाडी रोकेर बसेको अहिले आधी घन्टा चाहिँ भयो।
4 घन्टा भइसक्यो यहीँ रोकिरहनु भएको छ। कति भयो गाडी रोकिएर बस्नु परेको? आधी घन्टा भइसक्यो।
हजुर,
पहिला पहिला तपाईँहरू यो बाटो सफा हुँदाखेरि आउँदाखेरि कति टाइम लाग्थ्यो घले भन्ज्याङबाट काठमाडौँ पुग्दा?
हामी 2.5 घन्टा 3 घन्टामा पुग्थ्यो।
पुग्थ्यो।
हजुर
अहिले 4 घन्टामा आधी बाटो पनि आइपुग्नु भएको छैन, होइन?
हजुर हजुर।
भनेपछि तपाईँहरू के भन्नुहुन्छ, बाटोको अवस्था देखेर के भन्नुहुन्छ?
अब बाटोको अवस्था देखेर त अब मेन त हामी सरकारलाई नै भन्ने हो होइन, स्थानीय निकायहरूले अब यसो हेरिदिनु पर्ने हो। अब नुवाकोट जिल्लामा नेताहरूको धेरै नेताहरू भएको जिल्ला भनेर चिनिन्छ, भए पनि रोड चाहिँ यस्तो, रोडको यस्तो हालत देख्दा चाहिँ नेतै नभएको जिल्ला हो कि जस्तो लाग्छ।
भनेपछि नेता छैन जस्तो लाग्छ, नेताले गरेन, नुवाकोटका नेताले गरेनन् केही पनि।
हजुर हजुर हजुर, त्यस्तै लाग्यो।
भनेपछि यो विकास हो।
आफ्नो भुँडीभरि मात्रै गरे, कहाँ काम गर्नु?
के गर्यो?
आफ्नो भुँडीभरि भर्ने काम मात्रै गरे नेताले।
कुन नेताले?
नुवाकोटको हो
नुवाकोटको नेता कुन नेताले?
त्यो कुन नेता त हामीले अब जम्मै नेता छ न, कुन नेता भनेर छुट्याउनु खोज्नु जानु भएन।
चिन्नुहुन्न नेता?
हामी चिन्दैन। अब यो काम त नगरेपछि किन चिन्नु भोलि?
अनि तपाईँले भोट दिएको नेताहरूको नाम पनि थाहा छैन तपाईँलाई?
त्यो त अब भोट दिने बेला चिनिन्छ, अरू पछि हामीलाई चिनिँदैन के।
भोट दिने बेला चाहिँ तपाईँहरूलाई चिन्छ उनीहरूले?
ए एकदम चिन्छ, हामीले पनि चिन्छौँ भोट दिने बेला।
तपाईँहरूले पनि चिन्छ।
अब उनीहरूले नचिने हामीले किन चिन्छ? हामी हजुर भन्न जाँदैन त उनीहरूलाई। हजुर भन्न जाने कि हाम्रो उनीहरू
भनेपछि भोट जितिसकेपछि फर्किँदैनन् नेताहरू?
फर्किँदैन। उनीहरू कहाँ कहाँ भर्न घर दैलो एकचोटि जितेपछि किन आउनु पऱ्यो?
घर दैलोमा आउँछन् कि आउँदैनन्?
अरूचोटि जित्ने हो कि नजित्ने हो?
भनेपछि उनीहरू अहिलेसम्म आएका छैनन्।
छैन। यो त
भनेपछि जनताका समस्याहरू के छ भनेर उनीहरूले अहिले समस्या सोध्न आएका छैनन् घर दैलोमा।
अब त्यो आफूलाई आखिरी पऱ्यो भए आउँथ्यो, नत्र आउँदैन के। आफूलाई आखिरी परेपछि आउँछ।
भनेपछि यी हाम्रा नुवाकोटका नेता तपाईँले भन्नुभयो, ऊ नेताहरूलाई के भन्नुहुन्छ?
नेताहरूलाई के भन्नु अब, आफै के अरे भुँडी भरौँ न, आफै आफ्नो ठुल्ठुला बिल्डिङ बनाउनु काठमाडौँमा, बाटोहरू केही नगर्नु, भोलि पर्सि चुनाव आएपछि आउनु फर्केर भनिदिने।
धन्यवाद। जनताको आक्रोश देखिहाल्नुभयो, किनभने नेतासँगै आक्रोश छ उनीहरूको, नेतासँगै ऊ छ। जसरी यहाँ चाहिँ अब यी दुःख पाएर जो चाहिँ उनीहरू सवारी साधनमा आएका छन्, उनीहरूले अहिले यसरी साबेल प्रयोग गरेर यो बाटो सम्याउने काम गरिरहेका छन्। बाटोमा उनीहरूले चाहिँ यो खाल्टो पुरेर तैपनि गाडी जान्छ कि भनेर उनीहरू लागेका छन्। नमस्कार, यो हालत देख्दा के भन्नुहुन्छ?
नमस्कार।
यो बाटोको यस्तो हालत छ, तपाईँहरू जाने काठमाडौँ होइन, काठमाडौँ नजिकै छ, यो हालत देख्दा के भन्नुहुन्छ?
हालत देख्दा त के भन्नु खै हामी त होइन, यो अब बाटो बनाउने खै समितिले बनाउने हो कि सरकारले बनाउने हो के थाहा, अब यो त हामीलाई के थाहा होइन।
दैनिक दुःख हुन्छ यसरी
दैनिक दुःख हुन्छ यसमा त, यसै त बर्खामा त यसरी नै हो, दैनिक दुःखै हो।
बर्खामा यसरी नै हो। अघि पछि जुन बाटो सफा हुँदा कति टाइम लाग्थ्यो, अहिले कति टाइम लाग्छ?
अहिले त लाग्छ नि टाइम त अब 6-7 घन्टा लाग्छ एक टिप लानुलाई, अब टाइम त लागिहाल्यो।
पहिला कति समय यो बाटो चाहिँ कति समयको हो र यदि सफा हुँदाखेरि, बाटो सफा हुँदाखेरि?
बाटो सफा हुँदाखेरि त पहिला अब 3 घन्टाको समय त होला नि, त्यति डबल लाग्यो, डबल लाग्दा पनि गाडी निस्किँदैन,
भनेपछि अहिले डबल लाग्यो। भनेपछि डबल गर्दा नि गाडी फस्छ, निस्किँदैन।
फसिहाल्यो, निस्किँदैन, त्यही हो।
भनेपछि यसरी यो लामबद्ध हामीले यहाँ देखाइरहेका छौँ। यसरी सबै गाडी, एउटा गाडी फस्दाखेरि यो गाडी फस्यो, त्यस पछाडि यहाँ लाइन भएर गाडी फसेको छ। यहाँले यसरी हेर्न सक्नुहुन्छ, यो गाडी यसरी फसेको छ। बिचरा कतिपय यहाँ बिरामी हुनुहुन्छ, कतिपय यहाँ चाहिँ बच्चा छ, समयमा पुग्नुपर्ने, कतिपय यसरी रुटका गाडीहरू हामीले उ गरिरहेका छौँ। नमस्कार, तपाईँहरू कहाँबाट आउनुभयो?
हामी त खोले गाउँबाट।
अनि कति भयो यसो जाममा बस्नु परेको?
एक घन्टा भइसक्यो।
गाडी जाँदैन?
खोइ अगाडि त्यसरी रोकिरहेको छ हिलम फसेर।
के बच्चाहरू बोक्नु भएको छ? कहाँबाट आउनुभयो?
सबै खोले गाउँबाट।
अनि कहाँ जान लाग्नु भयो?
जानुपर्ने काठमाडौँ जाने, अब कहाँ जाने लाग्नु अब खै।
काठमाडौँ जान लागेको गाडी फस्यो।
हजुर।
बच्चाहरू बोक्नु भएको रहेछ, भोक लाग्ने बेला भयो होला होइन?
लागे कसले दिन्छ र यहाँ?
कोठामा भात सिङ्गुन्द्री थियो होला, यहाँ गाडी भोक लागेर कसले दिनु?
कसले दिनु छ र? न पसलमा हुनु, यता बिचमा पर्यो,
बाटोको बिचमा, जङ्गलको बिचमा पर्यो होइन?
हजुर।
आदरणीय दर्शकहरू, हामीले यसरी देखाइरहँदाखेरि उनीहरू अब बाध्यता एउटा छ, किनभने आएका छन्, काठमाडौँ जानुपर्ने, बालबच्चा बोकेका छन् र पनि उनीहरू समयमा आफ्नो कोठासम्म या काठमाडौँसम्म पुग्न सकेका छैनन्। गाडी यसरी फसेको छ, यो गाडी कहिले उत्रने हो थाहा छैन, पानी पर्न लागिसक्यो। अब यो पानी पर्यो भने झन् यहाँ त अघि भनेको जस्तो रातभरि बस्नुपर्ने अवस्था छ। र जसरी यसरी बालबच्चा महिला दिदीबहिनीहरू यसरी बसिरहनु भएको छ, जो चाहिँ उनीहरू यो गाडी जाम भएर फस्यो, यसरी बसिरहनु भएको छ। नमस्ते,
नमस्ते।
कति भयो तपाईँ यहाँ यो जाममा परेर बस्नुभएको?
20 मिनट जति भयो।
20 मिनट भयो।
हजुर
अब यो गाडी तपाईहरुलाई जसरी यो लाइनमा बसेको छ, अब यो गाडी केही गरी पानी आयो भने यो गाडी जाने सम्भावना हुँदैन, यहाँ रातभर पनि बस्नुपर्छ भन्ने कुरा भयो। के अब तपाईहरु जानुपर्ने काठमाडौँ होइन?
हजुर।
अनि के अब फर्किनुहुन्छ तपाईहरु यदि यो गाडी अगाडि बढेन भने?
कहाँ फर्किनु बढेन नि, अब जसरी पनि जानु पर्यो नि।
भनेपछि दुःख छ।
हजुर।
के भन्नुहुन्छ यो बाटोको बारेमा यहाँका स्थानीयवासी, यहाँका स्थानीय नेताहरू अनि त्यहाँबाट नुवाकोटका नेताहरूलाई के भन्नुहुन्छ? नेपाल सरकारलाई के भन्नुहुन्छ?
के भन्नु, यस्तै छ, के भन्नु हो।
भोट दिनुभयो?
छैन,
भोट दिनु भएन? चुनावमा भोट दिनु भएन? ए दिनु भएन।
भएन, दिएन।
यसरी नै हामीले यहाँ देखाइरहेका छौँ। ल हेर्नुहोस्, यो सबै बाटोको हालत यति धेरै छ, जो मोटरसाइकल छेउछेउबाट डिलडिलबाट आएको छ, यति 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 रिस्क भएर मोटरसाइकलहरू आइरहेका छन्। गाडीहरू यति नै मात्रामा यसरी गाडीहरू, सयौं गाडीहरू यसरी फसेको छ। बिचरा यहाँ महिला दिदीबहिनी दाजुभाइहरूले यो गाडी तै पनि अगाडि लान सकिन्छ कि भनेर उहाँहरूले चाहिँ यसरी बाटो खनिरहेका छन्, बाटोमा हिलो बाटो माटोले पुरिरहेका छन्, तर पनि सम्भव छैन। यो बाटोको दृश्य हामीले देखाइरहँदाखेरि अब यहाँका केही व्यक्तिहरू हामीसँग हामी बोल्छौँ भनिरहेका छन्, हामीले यहाँ देखाउँछौँ। यो हालत हेर्नुहोस्, यहाँ जो चाहिँ हिँड्नलाई पनि कठिनाइ छ, यहाँ गाडीको त कुरै छाडौँ, हिँड्न पनि दुःख छ। अब अब अब
हामीलाई धेरै गाह्रो भएछ।
अब ल नमस्कार।
नमस्कार हजुर।
अनि यो बाटो दैनिक यस्तो हुन्छ, कति समस्या, धेरै समस्या छ तपाईँहरूलाई।
हामीलाई धेरै समय सधैँ सर यसरी
यो समस्याको निराकरण कसरी गरिन्छ? यहाँ चाहिँ तपाईँहरूले जहिले दैनिक यसरी काम गरिरहँदाखेरि, यसरी आवत जावत गरिरहँदाखेरि यहाँ चाहिँ कसैको ध्यान गएको छ कि छैन?
ध्यान गयो भने यति हामीले आफैले गरे बेला बोकेर हाल्दाखेरि यस्तो भयो। फेरि अब यो 4-5 दिन राम्रो सफल भएको थियो, पानी आयो झन् खतरा राम्रो बिग्रिन्छ।
अब पानी आयो भने के हुन्छ? अनि कुनै बेला त यहाँ अब यो पानी आउने मौसम हो, पानी आउँछ, त्यो बेलामा चाहिँ यहाँ बाटो अब यसरी लाइन बसेको छ, एउटा गाडी सरेन भने यहाँ अर्को साइडबाट जान सक्ने अवस्था छैन।
हजुर हजुर छैन होइन खतरा।
अब के गर्नुहुन्छ तपाईँहरूले यो विषयमा?
यो भन्दा छिटो छिटो राम्रोसित बाटो बनाइदिन्छ, गरे बेला हालेर गर्दै हुन्छ हाम्रो।
हो भनेपछि अनि तपाईँले यहाँका सरकारलाई के भन्न चाहनुहुन्छ, नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ यो बाटोको विषयमा?
हजुर। नेपाल सरकारले त अब चुनाव आउला अनि भोट दिनु पऱ्यो राम्रो भन्छ, बाटो हेर्दैन, यस्तो हुन्छ, उनीहरू आयो भने हुन्छ हुन्छ हुन्छ, त्यही अघि उनीहरूले के हो।
भनेपछि सरकारले केही गर्दैन भनेपछि
अँ छैन गरे होइन जनताहरूलाई
ल यता आउनुहोस् तपाईँ। अब जनताहरूको यो आक्रोश, यो सबै आफैले बोकेर हाल्नुभयो, अनि यो आज हाल्नुहुन्छ भोलि त्यस्तै हुन्छ होइन?
बोकेर हालेको बोकेर अस्ति हालेको सबले हालेको त्यस्तै हुन्छ हजुर। फेरि अब हाल्ने भने गाडी रोकेर गर्ने सुरु भएर
भनेपछि यहाँबाट अहिले तपाईँ कहाँबाट आउनुभयो?
हामी यहाँ तल अमिलपट्टि भएर
कति समय लाग्थ्यो पहिला बाटो सफा हुँदाखेरि, बाटो राम्रो हुँदाखेरि कति समय लाग्थ्यो?
2 घन्टा बार लाग्यो हामीलाई।
अहिले कति घन्टा लाग्यो?
अहिले त 4 घन्टा 5 घन्टा लागेको छ, कहिले 2 दिन यहीँ बस्नुपर्छ।
2 दिन पनि बस्नुपर्छ।
बस्यो भने बोक बोकै बसिन्छ।
भनेपछि अब यो देख्दा देख्दै, यस्तो बाटो देख्दा देख्दै तपाईँहरूले विभिन्न नेताहरू तपाईँको घर दैलोमा आउँछन्, ती नेताहरूलाई चाहिँ तपाईँले भन्ने गरे है छैन, बाटो यस्तो छ हाम्रो बाटो भनेर भन्ने गरे है छैन?
आउँछ। अब हुन्छ राम्रो हुन्छ भन्नुहुन्छ, अब भएपछि बिर्स्यो गरे र भोट गइसकेपछि अब छैन, अब कहाँ कहाँ जान्छ भेट्दैन, चिन्दैन हामीलाई।
अनि गर्दैन, भोट जितेपछि आउँदैन। को आउँछन् तपाईँका नेपाल सरकारमा काम गरिसकेका नेताहरू, अनि त्यस पछाडि नुवाकोटका नेता, यो त नुवाकोट जिल्ला पर्यो होइन, नुवाकोट जिल्लाका नेताहरू को को चाहिँ पहिला चाहिँ तपाईँलाई त्यस्तो भोट दिने बेला आश्वासन दिएका को को थिए नेता?
हजुर
नेताको पनि कुरा गरौँला।
नेता अब जाँदाखेरि अब उसले ऊ जानुहुन्थ्यो, जगदीशहरू जानुहुन्थ्यो, अनि त्यहाँबाट उनको दाइ के अरे नाम अर्जुन दाईहरू, उनीहरूसँग जान्छु, हाम्रो राम्रो हुन्छ, अब सबैलाई यो बाटो सबै राम्रो सफल हुन्छ, बाटो सबै सफल हुन्छ भने राम्रो भने अब बनाउनु खै के गर्ने?
अर्जुन नरसिंह केसी, हामीलाई भोट दिनुहोस् हामी बाटो बनाउँछौँ भन्थे, अनि बनाए? बनाएनन्। भनेपछि अब बाटो बनाउनको लागि उनीहरूलाई तपाईँहरूले कतै भेट्दाखेरि के भन्नुहुन्छ?
अब भेट्यो हामीलाई चिन्दैन, के थाहा को हो भन्नु, हामीलाई कहाँ चिन्थ्यो त उनीहरूले।
तपाईँले पनि चिन्नुहुन्न? चिन्दैन।
अब त्यही बेला मात्रै चिन्ने हो।
भनेपछि भोटको बेला मात्रै युज गर्छन्। जनताहरूको हालत यस्तो छ, यो अवस्थामा छ। यहाँलाई हामीले देखाइरहँदाखेरि यो एउटा लज्जित भएर देखाउनु परेको छ यो हालत, यो अवस्था, किनभने यहाँ यति धेरै लाम बच्चाहरू बोकेर महिलाहरू, दिदीभाइ दाजुभाइहरू यसरी यो बाटोमा यसरी फसेका छन्। हेर्नुहोस् यो बाटो, यो गाडी जाने सम्भावना छैन, किनभने पानी पर्न लागिसकेको छ, यो गाडी जाने सम्भावना छैन। अब किन गाडी जाने सम्भावना छैन भने यो खाल्टो पुर्दा पुर्दै पानी आउँछ, पानी आएपछि यो माटोबाट फेरि दबिन्छ, गाडी अगाडि बढ्दैन, गाडी जाँदैन। त्यही कारणले गर्दा पनि लाग्छ यहाँका जनताले यति धेरै दुःख पाउँछन्, यति धेरै दुःख पाएका छन्। तर यहाँ विभिन्न विशिष्ट नेताहरू हुनुहुन्छ नेपालमा, मलाई लाग्छ सम्भवतः काठमाडौँबाट जोडिएको, काठमाडौँमा जोडिएको र नजिक भनेको नुवाकोट जिल्ला, र नुवाकोट जिल्लामा भन्नुपर्दा राजनीतिक क्षेत्रमा पनि ठुलै पहुँच भएको जिल्ला हो, राजनीतिमा पनि ठुलै पहुँच भएको जिल्ला। तर पनि नुवाकोटका नेताहरूले किन गरेनन्, आफ्नै जनतालाई यसरी दुःख शास्ति किन दिइरहेका छन् भनेर आज हामी स्थलगत रिपोर्टिङमा आएका थियौँ। जसरी नुवाकोटकै युवा नेता पनि भन्छौँ हामी, जस्तो कृष्णले यो बाटो धेरै ओहोरो दोहोरो गर्नेमा पर्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
यो म चाहिँ सर्वप्रथम त नमस्कार। म के भन्न चाहन्छु भने आज विशेष गरी तपाईँको यो राष्ट्रिय मिडिया मार्फत यो सरकारको यो लाचार सरकार सामु यो जाओस् ताकि स्पष्ट रूपमा हामीले भनौँ, यो बाटो जुन हामी गुर्जेबाट अहिले झर्दै गर्दा ढलान भएको थियो नि, त्यो ढलान भएको ठाउँमा योभन्दा नराम्रो थियो। तर त्यतिखेरको तत्कालीन सरकारले 14-15 करोड हालेर जुन बाटो चाहिँ ढलान भयो र जति ढलान नभएको बाटो छ, त्यसपछि अहिलेको यो 74 सालको चुनाव जितेर आइसकेपछि यहाँ चाहिँ तेल र रेलका कुरा गर्ने नेताहरूले एक पैसा पनि नहालेको कारण यो बाटो आज मान्छे शुद्ध हिँड्न नसक्ने अवस्थामा पुगेको हो। यो सरकारको सामु पुग्नु पर्यो। यहाँ रेलका कुरा चाहिएको छैन, हामीलाई तत्काल अहिले यो बाटो चाहिँ गुड्नु पर्यो। मैले छोटोमा के भन्न चाहेँ भने हामीले अस्ति मेरै आफ्नै गाडीले 5 दिनसम्म चाहिँ टिफर बोक्यो, उहाँहरूले बोक्नुभयो। हामीले आफैले व्यक्तिगत रूपमा यहाँ चाहिँ नेपाली काङ्ग्रेस 1 नम्बर क्षेत्रको पहलमा उहाँहरूले आग्रह गरेर आयोजना गर्नुभयो। हामी सबै युवा व्यवसायीहरू यो बाटो हिँड्ने चाहिँ ग्राहकहरूले चाहिँ हामीले नै ग्राभेल हाल्न चल्ने स्थिति बनाएका थियौँ। फेरि अहिले जस्ता तस्तै उतापट्टि अलिकति हेर्न हुने भयो तपाईँहरूले सुरुमा रिपोर्टिङ गरेको ठाउँमा। र यहाँ चाहिँ अब यो सरकारले एक रुपियाँ पनि हालेको छैन, खालि उखान टुका मात्रै गर्छ, पैसा हाल्दैन। त्यसकारण म पैसा हाल्न तपाईँको मिडिया मार्फत नेपाल सरकारलाई तत्काल दसैँ अगाडि यो बाटो चाहिँ कमसेकम मर्मत गर्नको लागि पैसा हाल्नलाई मैले आग्रह गरेँ। भएन भने हामी सशक्त ढङ्गले चाहिँ ध्यान आकर्षण गर्छौँ, त्यहाँ गएर चाहिँ हामी जस्तो सुकै आन्दोलन गर्न पनि तयार छौँ भन्दा यो चाहिँ तपाईँको मिडिया मार्फत आज गाडीको हालत देख्नुभयो, यो भन्न चाहन्छु। र यो बाटो तत्काल मर्मतको लागि रकम विनियोजन गरियोस्। अब चाहिँ गफ मात्रै होइन, व्यवहारमा आउनु पर्यो भन्ने कुरा मैले चाहिँ तपाईँको मिडिया मार्फत राख्न चाहेँ।
धन्यवाद कृष्ण। जसरी यो ठाउँमा यसरी अहिले बाटो गाडी नाचिरहेको छ, अब गाडी जाने सम्भावना छैन, यति धेरै गहिरो भएर बसेको छ, जो चाहिँ गाडी निकाल्नको लागि उनीहरूले 1 घन्टाभन्दा बढी भइसक्यो यहाँ माटो हालेर उहाँहरूले चाहिँ गाडी गुडाउनको लागि प्रयास गरिरहनु भएको छ। गाडी अगाडि सर्छ फेरि ब्याग जान्छ, गाडी अगाडि सर्छ फेरि ब्याग जान्छ। यो हिलाम्बे ठाउँ छ जो चाहिँ अब पानी आयो भने यहाँ जाने सम्भावना कुनै पनि छैन। महिला दिदीबहिनीहरू यसरी अलपत्र भएर बाटोमा बस्नु परेको छ, उहाँहरू सम्बन्धित ठाउँमा पुग्न सक्नु भएको छैन। यदि पानी पर्यो भने यो गाडी काठमाडौँ जानलाई तपाईँले कस्तो लाग्छ यो बाटो?
एकदम नराम्रो, नाजुक।
अनि यो बाटोमा तपाईँ ओहोरो दोहोरो गरिरहँदाखेरि यो हालत देख्दाखेरि तपाईँले भोट दिएर जिताएका नेतालाई के भन्नुहुन्छ?
के भन्नु अब भोट जुन दिउन्जेल चाहिँ बनाउँछु, राम्रो गर्छु भन्नुहुन्छ, दिएपछि छैन, चिने खाइन जस्तो गर्नुहुन्छ, त्यही हो।
भनेपछि नेताले तपाईँलाई चिन्दैन, भोट माग्ने बेला चाहिँ घर घर आउँछन्।
चिन्नुहुन्न, घर घर आएर जिताउनु यस्तो गर्छु उस्तो गर्छु भन्नुहुन्छ, त्यही हो। अब माइती आउँदाखेरि हेर्नु यस्तो बिजोक भएर बिहान हिँड्ने मान्छे यस बेलासँग छैन, घर पुग्ने कुन बेला।
ल हेर्नुहोस्, यस्तो छ जनगुनासो, यस्तो छ। अब दसैँको माहौल सिर्जना भयो, ओहोरो दोहोरो हुन्छ। जसरी यहाँबाट चाहिँ किलमेलहरू गर्न काठमाडौँ आउँछन्, नुवाकोटबाट विभिन्न सामानहरू आउने, ओहोरो दोहोरो गर्ने। र यो चाहिँ तपाईँको चाइना केरुङ जाने बाटोको हालत यस्तो छ, यो मेन बाटोको हालत यस्तो छ भने अब कसरी चाहिँ जनताले पत्याउने कि सरकारले विकास गर्छ? अब सरकारको भर पर्नुपर्छ र सरकारले अब विकास गरेर देश चाहिँ विकास हुन्छ भनेर यसैले नै प्रश्न पार्छ। यति धेरै जनताले नै यहाँ दुःख पाइरहेको अवस्थामा यो त एउटा हामीले देखाएको नमुना मात्रै हो। अब धेरै धेरै मात्रामा धेरै ठाउँमा देशभर चाहिँ यो अवस्था छ। मसँग नुवाकोटकै युवा नेता, तरुण दलको सचिव सुवनजी हुनुहुन्छ। म सुवनजीलाई यो बाटोको विषयमा तपाईँ एउटा नुवाकोटको युवा नेता,
छन्, पटक पटक गरायौँ, तर अहिले सरकारले त्यो सुन्ने काम गरेको छैन। जसरी यो बाटो आवजात गर्ने जो जनताहरूले भोगिरहेको छ, यो सरकारले यो दुःखप्रति निगरानी राखेकै छैन। त्यस कारणले अब दसैँ पनि नेपालीहरूको महान चाड दसैँ नजिक आइसकेको छ। अब यो चाडपर्वमा झनै मान्छे आवजात गर्न झनै जोखिम बढेको छ। यो बाटो तत्काल नेपाल सरकारले यदि सुनाइ गरेन भने नेपाल तरुण दल नुवाकोट जिल्ला कार्य समितिले सरकारलाई दबावमूलक कार्यक्रम राखेर यो बाटोको लागि तत्काल रकम छुटाउनको लागि चाहिँ हामी ध्यान आकर्षण गर्छौँ।
जसरी जनताहरूले यत्रो दुःख पाइरहेका छन्, यो विभिन्न पहलहरू पनि भयो, तर नेपाल सरकारले नसुनेकै हो।
नसुनेको हो, यो व्यवस्था गरेकै हो। अहिले सरकार त देशमा छ जस्तो जनतालाई अनुभूति भएकै छैन। सरकार कुरामा मात्रै सीमित छ, सरकार काममा जनताप्रति जिम्मेवारी नै छैन सरकार। यदि यो बाटो पहिलाको अवस्था, 2 वर्ष अगाडिको अवस्था, 3 वर्ष अगाडिको अवस्था, नेपाली काङ्ग्रेस सरकार रहँदाखेरिको अवस्थामा बाटो यस्तो अवस्था थिएन, राम्रो थियो, तर बाटो बर्खा मासको समयमा चाहिँ बिग्रिन्थ्यो, तर यस्तो स्थिति थिएन। जब नेपाली काङ्ग्रेसले अहिले सरकारभन्दा बाहिर छ, बाहिर भएपछि यो बाटोलाई हालेको बजेटसम्म काटिएको छ। यो प्रति नुवाकोट जनताले घोर आपत्ति पनि जनाउन चाहन्छौँ।
धन्यवाद सुवनजी। उहाँ हुनुहुन्थ्यो नुवाकोट जिल्ला सचिव, तरुण दलका जिल्ला सचिव, युवा नेता सुवन गिरी। यो बाटोको हालत जो कोहीलाई पनि हामीले सोध्छौँ, उहाँहरूको हालत यहाँका नेताहरू आउँछन्, हामीलाई भोट माग्छन्, भोट माग्ने बेलामा हामी यस्तो गरिदिन्छौँ उस्तो गरिदिन्छौँ भनेर आफ्ना एजेन्डाहरू अगाडि राख्छन्, प्रस्तावहरू अगाडि राख्छन्, तर जनताका काम गरेको देखिँदैन। यसरी यो बाटोको हिलाम्मे बाटो गाडी यसरी फसेको छ, दुईपट्टि गाडी यसरी फसेको हामीले देखाइरहेका छौँ। यहाँ यसरी अलपत्र भएका छन् जो गाडीमा सवार व्यक्तिहरू अलपत्र भएर बीच बाटोमा बस्नु परेको छ। अब पानी आयो भने पानी आइसकेपछि यहाँबाट जाने सम्भावना धेरै कम छ। जनताहरूलाई पनि एउटा रिस उठ्नु स्वाभाविक हो जस्तो लाग्छ मलाई, किनभने सरकारले ठुल्ठुला कुराहरू, रेलका कुराहरू, पानी जहाजका कुराहरू गरिरहँदाखेरि जब एउटा सरकारले एउटा बाटो समेत एउटा निर्माण गर्न सकेको छैन, बनिसकेको बाटो एउटा ट्र्याकलाई एउटा ग्राभेल समेत गर्न सकेको छैन। हामीले जुन दृश्य देखाइरहेका छौँ टाढाको दृश्य देखाएका छैनौँ हामीले, जो चाहिँ काठमाडौँबाट 6-7 किलोमिटरको दूरीमा या काठमाडौँको सीमामा जोडिएको जो टोखा छहरे को बाटो हो, त्यो बाटो हामीले देखाइरहेका छौँ। हामीले मुगु डोल्पा रोल्पाको अवस्था झन् कस्तो होला, यो बाटो हेर्दाखेरि त्यहाँको अवस्था कस्तो होला, किनभने त्यो ठाउँमा मिडियाको पहुँच नहुन सक्छ, स्थानीयहरूले त्यहाँबाट दबाब दिन सक्दैनन्। त्यो कारणले गर्दा नेपालको राजधानीसँग जोडिएको, केन्द्रीय राजधानीसँग जोडिएको बाटोको हालत यस्तो छ भने अब हामीले 76 जिल्लाको कुरा गर्नुपर्दा, 77 जिल्लाको कुरा गर्नुपर्दाखेरिको हालत कस्तो होला यहाँले सहजै अनुमान गर्न सक्छौँ। यसै गरी हामीसँग हुनुहुन्छ नुवाकोटका नेता, युवा नेता रमेश महतज्यू। रमेश महतज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो बाटोको हालत देख्दा अब मैले वर्णन गरिरहनु पर्दैन, तपाईँले यो बाटो दैनिक ओहोरो दोहोरो गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
पीडा भोगेर बसिरहनु भएको छ। यो बाटो चाहिँ योभन्दा 10 वर्ष अगाडि पूर्ण रूपले कालो पत्रे भएको बाटो हो। तर अब यो बाटो नुवाकोटको सबभन्दा छोटो दूरीको बाटो हो।
र यो नुवाकोटको मात्रै नभइकन रसुवा र चीनदेखि आउने पर्यटकहरू पनि यही बाटोबाट हिँड्छन्। साथसाथै नुवाकोटबाट जति पनि निर्माण सामग्रीहरू उत्पादन हुन्छ, बालुवा, गिट्टी सबै यही बाटोबाट जाने र यसको चापको कारणले अहिले यो बाटो चाहिँ अब हिँड्न सक्ने अवस्थामा छैन। र विगतमा यो बाटोको निर्माणको लागि प्रत्येक साल 10-15 करोड रुपियाँ राखेर यसको निर्माणहरू हुन्थ्यो। अहिले यो नयाँ सरकार आइसकेपछि त्यो बजेट कटौती भएको छ, त्यसकारण यसको समयमा मर्मत हुन सकेन। त्यसकारण चाहिँ अहिले देख्नुहुन्छ तपाईँले यात्रुहरूको यो अवस्था छ। त्यसकारण चाहिँ यो बाटो नुवाकोट, रसुवा र अर्को अन्तर्राष्ट्रिय चीनसँग जोड्ने पनि महत्त्वपूर्ण बाटो हो। यो बाटोलाई जति महत्त्व सरकारले दिनुपर्थ्यो त्यो दिन नसकेको कारणले अहिले सबै मान्छे यसको चाहिँ पीडाबाट प्रताडित छन्।
जसो भनिन्छ नि, नुवाकोटमा सबैभन्दा बढी नेता भएको जिल्ला र राजनीतिमा सबैभन्दा जेठो जिल्लाको रूपमा आउँदाखेरि राजनीति हिसाबले हेर्दाखेरि नुवाकोट प्रबल बढी नेताहरू भएको जिल्ला भनेर भनिन्छ। तर नुवाकोटको विकासको हिसाबले हेर्ने हो भने त मुगु डोल्पाको अवस्था देख्छौँ, यो बाटोले देखाइरहेको छ। अब तपाईँले भन्नुहुन्छ हिजो तपाईँहरू पनि सरकारमा हुँदा, नेपाली काङ्ग्रेस पनि सरकारमा हुँदा बाटोको हालत यही थियो। आज नेकपाले जितेको छ, नुवाकोट जिल्लामा नेकपाको बाहुल्यता छ, जित छ, तर उनीहरूले जित्दाको हालत पनि यस्तै छ। अब हामीले या जनताले कसलाई पत्याउने?
मुख्य कुरा चाहिँ के भने अब तपाईँले नेतालाई भन्नुभयो, स्वाभाविक हो, नेतृत्व गर्ने मान्छे राजनीतिक पार्टीको जिम्मेवारी पनि हो, गाउँको विकासको गर्नु, यो सडक, यातायात, खानेपानी यो सबैको जिम्मेवारी नेतृत्व गर्ने मान्छेले लिनुपर्छ। साथसाथै विगतको सरकारको समयमा यही बाटोको लागि, यो मैले अघि पनि भने, यो कालोपत्रे भइसकेको पक्का बाटो हो। यसमा सडकको चाप र यहाँ बालुवा, गिट्टी, ठुला ठुला हेभी गाडीहरू हिँडेको कारणले अहिले बाटो चाहिँ जति समय चल्नु पर्थ्यो चल्न सकेको छैन। र अघिल्लोचोटि जसरी यो बर्खामा को लागि मर्मतको लागि 10-15 करोड र बजेट यो चाहिँ बर्खा अगाडि नै छुट्याएर यसको टेन्डर भएर जहाँ जहाँ बिग्रेको छ त्यसमा खर्च हुने गरी बजेट विनियोजन हुन्थ्यो। अहिले मैले सुनेको छु यो बाटोलाई जम्मा 2 करोड पैसा मात्रै छ। 2 करोडले यत्रो चाहिँ झन्डै झन्डै 30 किलोमिटर बाटो, सबै बाटोको अवस्था यही छ। यसबाट चाहिँ यसको निर्माण चाहिँ सम्भव छैन। त्यसकारण चाहिँ सरकारको ध्यान जान जरुरी छ। कुन बाटोलाई प्राथमिकता दिने हो, निर्माण व्यवसायीले टेन्डर भएको ठाउँमा काम गरेको छ कि छैन, समयमा काम गराउने त्यो काम चाहिँ
तर यो गराउनको लागि, सरकारलाई झकझकाउनको लागि, सरकारलाई चाहिँ डेलिगेसनदेखि सरकारलाई चाहिँ अब तपाईँहरू त प्रतिपक्षको एउटा ठुलो दलको रूपमा लिएका छ नेपाली जनताले नेपाली काङ्ग्रेसलाई। नेपाली काङ्ग्रेसकै पहलमा हामीले धेरै काम गर्यौँ भन्नुहुन्छ, तर नेपाली काङ्ग्रेसले किन सरकारलाई दबाब दिँदैन? शीर्ष नेताहरू किन सरकारलाई दबाब दिन जाँदैन? यहाँ त डाक्टर रामशरण महत, अर्जुन नरसिंह केसी लगायतका वरिष्ठ नेताहरू हुनुहुन्छ, उहाँहरू यो बाटोको विषयमा किन बोल्न चाहनुहुन्न?
स्वाभाविक हो। तपाईँले भन्नुभएको जस्तै यो बाटो पनि नेपाली काङ्ग्रेसकै प्रयासमा चाहिँ खोलिएको हो। यो पहिला यो ट्र्याक थिएन। यहाँ नुवाकोटवासीहरू पहिला काठमाडौँ जाँदाखेरि ककनी भएर जानु पर्थ्यो, गल्छी र चाहिँ त्रिशुली, त्यसै गरी यो छहरे टोखाको बाटो विगतमा नेपाली काङ्ग्रेसकै सरकारको समयमा यसको ट्र्याक ओपन गरेको हो। यसलाई कालोपत्रे पनि गरेको हो। अघि मैले भने जस्तै यसको जुन सडकको चाप छ त्यो चापको कारणले चाहिँ यसको समयमा मर्मत नहुँदाखेरि अहिले बाटो चल्न सक्ने अवस्थामा छैन। त्यसकारण चाहिँ यसको त्यो मात्रै होइन, अहिले 51 करोडमा योभन्दा 3 वर्ष अगाडि टेन्डर भएको छ यो गुर्जे भन्ज्याङसम्म टोखा सामाखुसी चोकदेखि। अहिले त्यो ठेकदार अहिले काम नगरिकन बसिरहेको छ। त्यसको लागि हामीले दबाब पनि दियौँ। योभन्दा असार 29 गते मन्त्री, यातायात मन्त्रीज्यू कहाँ गएर हामीले यो चाहिँ समयमै काम गर्नुहोस्, यहाँबाट चाहिँ बिरामीहरू लान सकिरहेको अवस्था छैन, यहाँ यात्रुहरू चाहिँ आवत जावत गर्न सक्ने अवस्थामा छैन, यसलाई तुरुन्तै यही नै केही अल्पकालीन रूपबाट यो बाटोको चलाउने कसरी, त्यसै गरी दीर्घकालीन रूपबाट ठेकदारलाई यसलाई समयमा काम गराउनुहोस् भने उहाँले एक हप्ताभित्र म यसको परिणाम देखाउँछु भन्नुभयो। फेरि त्यसको 20 दिनसम्म पनि देखाउनु भएन। हामीले फेरि सिम्बोलिक रूपबाट विरोधको कार्यक्रम पनि गऱ्यौँ। नेपाली काङ्ग्रेसकै प्रयासले केही समय श्रमदान गरेर त्यहाँ बाटो मर्मत गर्ने काम पनि भयो। तर के भने सरकार चाहिँ कानमा तेल हालेर बसेको छ। जतिसुकै तपाईँले आवाज उठाउनुहोस्, बाटोको दिनदिनै दुर्दशा यात्रुहरूले यो भोगेको तपाईँले अहिले प्रत्यक्ष रूपबाट देख्नुभयो। तर यो समस्यामाथि सरकार चाहिँ केही पनि गर्न तयार छैन। एउटा डोजर ल्याएर सडकमा त्यहाँ राखेको।
एउटा मन्त्रीलाई भन्नुहुन्छ तपाईँहरूले, जब नेपाल सरकारलाई सबै कुराहरू सुनाउने त संसद छ नि, संसदमा किन कुरा उठ्दैन यो विषयमा?
संसदमा अब नुवाकोटबाट जितेको सब सांसदहरू हुनुहुन्छ, उहाँहरू सुतेर बस्नु भएको छ। कहिले त्यो आवाज हामीले सुन्न पाएका छैनौँ। बारम्बार यहाँका उपभोक्ताहरूले आफ्नो फेसबुक मार्फत, अब सामाजिक सञ्जाल मार्फत आफ्नो समस्याहरू बताउनु भएको छ। तैपनि यहाँको जनप्रतिनिधिहरूले यसको सही आवाज न संसदमा उठाउनु भएको छ, न सत्तारूढ दलको प्रतिनिधिहरूले योलाई काम गर्ने वातावरण सिर्जना गर्न सक्नु भएको छ। उहाँहरूको नेतृत्व असक्षम देखिएको छ अहिले।
तपाईँ त एउटा नुवाकोटको जल्दो बल्दो युवा नेताको रूपमा हुनुहुन्छ। जसरी आम जनताहरू स्थानीयहरू यसरी चाहिँ दुःख पाएर बच्चा बोकेर बिरामी परेर बुढाबुढी यसरी चाहिँ यो अलपत्र गाडी सयौं गाडी यसरी रोकिएको छ, उनीहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ? तपाईँ त यो जुन ठाउँमा यो जाम भएको छ, यसरी अलपत्र परेको छ, त्यही ठाउँमा आउनु भएको छ, यहाँ देख्नु भएको छ, कसरी सम्बोधन गर्नुहुन्छ उनीहरूलाई?
मैले अघि पनि भने जस्तो यो बाटो विगतको सरकारको समयमा प्रत्येक साल 10-15 करोड पैसा चाहिँ मर्मतको लागि मात्रै राखिन्थ्यो। यहाँ जति पनि विगतमा ढलानहरू भए यसको माथि तल सबै त्यसै गरी बनाउँदै गएको हो। त्यसकारण चाहिँ अहिले जसरी अब बजेटविहीन अवस्थामा छ यो बाटो, मैले सुनेको बजेट पुस्तिकामा जम्मा 2 करोड विनियोजन गरेको छ। जब पहिला मर्मतमा योभन्दा 10-15 वर्ष अगाडि 10-15 करोड पैसा रहन्थ्यो, त्यसले केही न केही काम हुन्थ्यो, यातायात चलिराखेको थियो। तर अहिले बजेटविहीन अवस्थामा छ। अहिले चाहेर पनि सरकारले यहाँ केही काम गर्न सक्ने अवस्था बजेटको दृष्टिकोणले छैन र थप बजेट हाल्नुपर्ने हो। हरेक साल मर्मत गर्नुपर्छ, किनभने यो त एउटा गेटवे नै हो, चीन नेपाल जोड्ने एउटा प्रमुख मार्ग हो। यसलाई थप बजेट राखेर पनि, आपतकालीन बजेट राखेर पनि यसको निर्माण हुनुपर्ने हो। त्यसतर्फ पटक पटक हामीले आवाज उठाउँदा पनि सरकारले सुनेको छैन। अझै पनि हामी यो आवाज एज अ प्रतिपक्षको हिसाबले हामी उठाउँछौँ। यो सबै आम नुवाकोट रसुवावासी जनताहरूले जुन पीडा भोग्नु भएको छ त्यसको लागि हामी तत्कालै यसको आवाज उठाउँछौँ, विगतमा पनि उठाएको हो।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो युवा नेता रमेश कुमार महत। उहाँले जसरी भन्नुभयो, आफूले प्रतिबद्धता गर्नुभयो, हामी अहिले काङ्ग्रेस चाहिँ नुवाकोटबाट अहिले हामी निर्वाचित पराजित हुनु पर्यो। त्यो कारणले गर्दाखेरि हामीले संसदमा कुरा उठाउन सकेनौँ, तर हामीले फिल्डमा आएर कुराहरू बारम्बार उठाएका छौँ, सरकारलाई ध्यानाकर्षण गराएका छौँ, तर सरकारले हाम्रो कुरा सुनेन। किनभने दुई जिल्ला चाहिँ यो ट्र्याक भएर जान्छ, जो रसुवा नुवाकोट भएर यो बाटो जानुपर्ने एउटा मुख्य मार्गको रूपमा लिँदा पनि सरकारले यो बाटोको हालत हामीले सुरुदेखि देखायौँ। यति दयनीय अवस्था छ जो चाहिँ यहाँ बाल बच्चाहरू बुढापाका यसरी अलपत्र भएर घन्टौँ बस्नु परेको छ, यो लाइनमा जाम भएर घन्टौँ बस्नु परेको छ। अब केही गरी पानी आयो भने उनीहरूको रात पनि यही बाटोमा बित्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि समयमा म भन्छु, हाम्रो नुवाकोटका विशिष्ट वा वरिष्ठ नेताहरूले सरकारलाई कसरी झकझकाउने हो, सरकार समक्ष यो कुरा तुरुन्त लगेर यो जनताको समस्यालाई समाधान गर्नतर्फ लाग्नुपर्छ। र त्यहाँबाट जितेका सांसद द्वय सांसद हुनुहुन्छ, उहाँहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू संसदमा किन जानुभएको? तपाईँहरूले आफ्ना जिल्लाको समस्या त्यहाँ चाहिँ सुनाउन जानुपर्ने ठाउँमा तपाईँहरू अन्य कुरा गर्नुहुन्छ, तर जे मुख्य कुरा हो त्यो किन छुटाउनु भयो? जनताका कुराहरू तपाईँहरूले एड्रेस गर्नुपर्ने होइन, तपाईँहरू किन गर्नुहुन्न? यो कुरालाई तपाईँहरूले बेलैमा ध्यान दिएन भने अर्को पटक पनि तपाईँहरूलाई त निर्वाचन हुँदाखेरि या निर्वाचन आउँदाखेरि यी जनताकै साथ चाहिन्छ होइन? त्यो कारणले गर्दा तपाईँहरूले यदि यो बेलामा ध्यान दिनु भएन भने अब जनताले तपाईँहरूलाई पनि परीक्षा लिन्छन् र तपाईहरुको पनि परीक्षाको नतिजा जनताले देखाइदिन्छन्। त्यो कारणले गर्दाखेरि म भन्छु सबै मिलेर नेपाली, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे नेकपा होस्, चाहे अन्य दलहरू होस्, सबै मिलेर एकजुट भएर यो बाटो मर्मतको लागि तपाईहरुले ध्यान दिनुहोस्। आज हामीले जुन दृश्य देखायौं यो हामीले एक्सक्लुसिभ भिडियो देखाएका छौँ, जे हो यथार्थ हामी तपाईहरु समक्ष देखाएका छौँ। विभिन्न जनताका मुहारहरू हामीले हेरेका छौँ, कहाँ पुग्नु पर्ने थियो, कसलाई भेट्नु पर्ने थियो, कतिपय बिरामी भेट्न जानुपर्ने अवस्था थियो, कतिपय यहाँ बिरामी छन्, कतिपय बालबच्चा छन्। अब यो गाडीले गर्दा उनीहरू अगाडि बढ्न सकेको छैन। यसमा नेपाल सरकार, स्थानीय निकाय सबै मिलेर यसलाई चाहिँ जति सक्दो छिटोभन्दा छिटो यो बाटोलाई गम्भीरतापूर्वक लिएर अगाडि बढौँ भन्न चाहन्छु। र आगामी दिनमा हामीले जसरी यो एक्सक्लुसिभ भिडियो देखायौँ, केही दिन पछाडि फेरि हामी यो मर्मत भयो कि भएन या यो बाटोको सुधार भयो कि भएन भनेर हामी फेरि स्थलगत रिपोर्टिङमा आउँछौँ। र त्यति बेलासम्म नेपाल सरकार, स्थानीय सरकार, जनप्रतिनिधि र स्थानीयवासी सबै मिलेर एकजुट भएर यो बाटो बनोस् भन्न चाहन्छौँ। धन्यवाद। आदरणीय दर्शकहरू नमस्कार। आज हामी यो टोखा छहरे जो चाहिँ काठमाडौँबाट जम्मा 29 किलोमिटर, सामाकोशीबाट 29 किलोमिटरको दूरीमा रहेको यो रोडको विषयमा कुराकानी गर्न गइरहेका छौँ। हामीले पटक पटक धेरै पटक संसार या विभिन्न मिडियामा पनि यो विषय नआएको होइन, तर पनि फेरि के भयो भने जति न्युज आए पनि सरकारले यसलाई व्यवस्था गरेको जस्तो भयो। विभिन्न जनप्रतिनिधिहरू छन्, सबै लागेका छन्, तर पनि सरकारले यसलाई व्यवस्था गरेको ढङ्गले अगाडि बढेको भन्ने एउटा स्थानीय गुनासोहरू पनि आयो, धेरै मिडियाहरूमा आए, तर पनि एउटा सुनवाई केही पनि भएन। जस्तो सडक हामीले अहिले यहाँ देखेका छौँ त्यस्तै सडक यहाँ देखिएको छ। यस्तो विकराल अवस्था छ जो चाहिँ अहिले हामी सुक्खायाममा आउँदा पनि यहाँको सडक यहाँले देख्न सक्नुहुन्छ। यति दर्दनाक अवस्था छ। यहाँका स्थानीयहरू, यहाँका जनप्रतिनिधिहरू स्वयं आफै पनि भन्छन् यहाँको सडकले गर्दा धेरै दुर्घटनाहरू भइसकेको छ, दुर्घटनाहरू निम्त्याइसकेको छ। जसरी पानी पर्दाखेरि हिलाम्मे, जब सुक्खा हुन्छ धुलाम्मे, यस्तो सडक, यस्तो अवस्था सडक दिने ठेकदार जो यसको जिम्मा दिएको छ जुन सडक विभागले, रञ्जन जोशी भन्ने ठेकदार हो र उहाँ रफिना कन्स्ट्रक्सन सुनौलो खिम्ती ले लिएको छ यसको जिम्मा, जो चाहिँ 18 महिनाको अवधि थियो, तर 18 महिना अवधि समाप्त भइसकेको छ, तर पनि रोड जस्ताको जस्तै छ, जस्तो पहिला थियो त्यस्तै छ। आज हामीले यही विषयमा केही यहाँका जिज्ञासाहरू पनि लिन आएका छौँ र यहाँका स्थानीयवासी, यहाँका जनप्रतिनिधि र यहाँका विभिन्न व्यक्तिहरूलाई आज हामी यो विषयमा पनि सोध्छौँ। जसरी हामीले काङ्ग्रेसका सरकार आए, काङ्ग्रेसले पनि गरेन, केही गरेन। जसरी अहिले नेकपाको सरकार आयो, नेकपाले झन् गर्दै गरेन, किनभने नेकपाको सरकारले चाहिँ अब केही गर्छ कि भनेर हामीले केही सोचेका थियौँ, त्यो पनि गरेन। जसरी पटक पटक नेकपा काङ्ग्रेसका सरकारहरू यो ठाउँमा आए, तर दुवैजनाले व्यवस्था गरे र जनताले, यो ठाउँको जनताले यति दुःख पाए, यति दुःख पाए, जो काली लाग्छ यहाँको विषयमा, यहाँका बारेमा भन्नुपर्दाखेरि। किनभने यति केरुङ हाइवे जाने सडक यो मूल सडक हो, जो यहाँबाट केरुङ, काठमाडौँबाट केरुङ जानको लागि जम्मा 80 किलोमिटरमा केरुङ पुगिन्छ। यति छोटो दूरीको सडक यदि मर्मत हुने हो भने सायद मलाई लाग्छ जम्मा 3 घन्टामा हामीले केरुङ पुग्न सक्छौँ। काठमाडौँबाट केरुङ जोडिएको रोडको अवस्था हविगत यहाँ हामीले देखाइरहेका छौँ र यहाँको स्थानीय व्यक्तिहरूलाई पनि हामी केही कुराकानी गर्छौँ। त्यसै गरी नुवाकोटका केही व्यक्तिहरू र केही स्थानीय नेताहरूसँग पनि हामीले कुरा पटक पटक गरिसकेका थियौँ। अहिले पनि हामीसँग नुवाकोटका नेता हुनुहुन्छ रमेश कुमार महत, उहाँसँग हामी यो विषयमा पनि कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो हामीले भनिरहनु पर्दैन, यो विषय धेरै पहिलादेखि उठेको विषय हो, धेरै पहिलादेखि यो विषय हामीले भनिरहेका छौँ। तपाईँहरूले पनि आएर हेर्ने जाने, नेपाली काङ्ग्रेसको तर्फबाट मैले तपाईँलाई भन्नुपर्दाखेरि नेपाली काङ्ग्रेसको सरकार पनि पटक पटक आए, तर नेपाली काङ्ग्रेस सरकारले पनि गर्छु गर्छु भन्यो, तर आँखामा छारो हाल्ने काम मात्र गर्यो। तपाईँ एउटा नेपाली काङ्ग्रेसको प्रतिनिधिको हिसाबले के भन्नुहुन्छ यो बाटोको विषयमा?
यो बाटो नेपाली काङ्ग्रेसकै सरकारको समयमा योभन्दा करिब 10 वर्ष अगाडि छहरेदेखि टोखासम्म सम्पूर्ण रूपले चाहिँ पिच भएको सडक हो। यो यसको ओटासिल भन्ने एउटा पद्धति छ सडक निर्माणको, त्यो अनुसारको पूर्ण रूपमा चाहिँ पिच भएको कालोपत्र भएको सडक हो। पछि बिचमा यो बाटोको हेभी ट्राफिक भयो, सडकको चाप बढ्यो र यो नुवाकोटसँग जोड्ने, रसुवासँग जोड्ने र चीन केरुङसँग पनि जोड्ने एउटा नाकाको कारणले चाहिँ यसको सवारी साधनको चापको कारणले त्यो पिच लामो समयसम्म टिक्न सकेन। त्यसको साथसाथै यसमा थुप्रै नुवाकोटमा यो निर्माण व्यवसाय, निर्माणको कामको लागि निर्माण सामग्रीहरू, बालुवा गिट्टी पनि हेभी लोड, हेभी गाडीहरूले यहाँ चाहिँ सामान ओसार पसार गर्ने सडकको रूपमा पनि यो प्रयोग हुन थाल्यो र त्यो पिच चाँडै नै बिग्रियो। त्यसपछि नेपाली काङ्ग्रेसकै सरकार हुँदाखेरि पटक पटक जस्तो यहाँबाट नुवाकोटबाट प्रतिनिधित्व गरे डाक्टर रामशरण महत अरू प्रतिनिधिहरू सरकारमा रहनुहुँदा हरेक साल 10-15 करोड पैसा यसको निर्माणको लागि बजेट छुट्टिन्थ्यो। यसपालि यो जसरी नयाँ सरकार बन्यो त्यसपछि त्यो निर्माणको लागि जसरी बजेट रेगुलर रूपमा छुट्याइने गरिन्थ्यो, यसपालि त्यो बजेट काटिएको छ। त्यो कारणले चाहिँ यो समयमा मर्मत हुन नसकेपछि अहिले 2-3 वर्ष चाहिँ यो सडकको दुर्दशा छ र यो बाटो चाहिँ हिँड्न नसक्ने अवस्था यो बर्खाको याममा सबै यात्रुहरू यहाँका उपभोक्ताहरूले भोग्नु परेको छ र काङ्ग्रेसको समयमा नै बनेको सडक हो र एकचोटि कालोपत्रे पनि भएको, तर उचित मर्मत सम्भारको अभावले अहिले चाहिँ सम्पूर्ण यहाँका उपभोक्ताहरूले यसको पीडा खेपिरहनु भएको छ।
त्यति बेला जुन कालो पत्रे हुँदाखेरि त्यही कालो पत्रे भइसकेपछि त्यसलाई बिस्तारै मर्मत गरेको भए यो सडकको विकराल अवस्था यस्तो हुने थिएन। तर त्यति बेला तपाईँहरू नेपाली काङ्ग्रेसकै सरकार हुँदा कमजोर ठेक्का दिएर त्यस्तो बनेको हो
थियो। त्यो समयमा छुट्टिएको रकम छ, त्यो अनुसारको चाहिँ काम गर्नको लागि हामीले समय समयमा
हामी लिन्छौँ। किनभने तपाईँ 1-2 दिन बिराई नेकपाको सरकार छ, नेकपाको सरकारलाई तपाईँहरूले केही यो विषयमा जानकारी गराउनु भयो केही महिना अगाडि, तर पनि तपाईँहरूले जानकारी गराउँदा पनि के व्यवस्था भएको हो?
यो त्यही त तपाईँलाई म अहिले भन्दैछु कि अब सरकार कति जिम्मेवार हुनुपर्ने भन्ने विषय चाहिँ यसैसँग सम्बन्धित छ। हामी असारको 29 गते नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको डेलिगेसन एम्बुलेन्स पनि चल्न सकेको अवस्था छैन। त्यसकारण हामी मन्त्रीज्यूलाई आग्रह गऱ्यौँ यो सडकको संवेदनशीलताको बारेमा बुझ्नको लागि हामीले डेलिगेसन मार्फत उहाँलाई जानकारी गरायौँ। अहिले उहाँले के भन्नु भने असार 29 गते यो साल तमामीको बेला छ, आर्थिक वर्षको अन्तिम अवस्था छ, अहिले एक हप्ता जति तपाईँहरू कुर्नुहोस्, एक हप्ताभित्र म आफै उपस्थित भएर केही न केही परिवर्तन दिन्छु भन्नुभयो।
उपस्थित हुनुभयो?
उपस्थित हुनु भएन। त्यसपछि हामीले त्यसको 20 दिनपछि फेरि यहाँ एउटा साङ्केतिक रूपबाट विरोध कार्यक्रम पनि जनायौँ। त्यसपछि फेरि नेपाली काङ्ग्रेसकै नेतृत्वमा यो यहाँ श्रमदानको मार्फत केही ग्राभलहरू हाल्ने काम पनि भयो। हामी पटक पटक सरकारलाई ध्यानाकर्षण गराउँदैछौँ यहाँको समस्याको बारेमा, यो सडकको चाहिँ दुर्दशाको बारेमा, तर सरकारको ध्यान पुग्न सकेको छैन। र अब यी अब कि टायर जलाएर बन्द।
तपाईँहरूले नि केही दिन त अब यहाँ चाहिँ आन्दोलन गर्छौँ, यहाँका स्थानीयहरू हामी जुटाएर चाहिँ नेपाली काङ्ग्रेसले अब एउटा छुट्टै सन्देश दिने र हामी आफ्नै श्रमदान गरेर यहाँ चाहिँ बाटोघाटो बनाउँछु भनेर पनि भन्नुभयो। तर त्यो दिन 2-4 दिन तपाईँहरूले गर्नुभयो, तर त्यस पछाडि तपाईँहरूले नि फेरि व्यवस्था गर्नुभयो, सडक जस्ताको जस्तै भयो होइन?
यो श्रमदान भन्ने चाहिँ श्रमदानले नै सम्पूर्ण सडकको निर्माण र यसको समस्याको समाधान होइन। हामीले मन्त्रीज्यूलाई यहाँको समस्याको बारेमा हामी जानकारी गरायौँ। त्यसपछि विरोध स्वरूप एउटा साङ्केतिक रूपबाट 1 घन्टाको बन्द पनि गऱ्यौँ। त्यसपछि पार्टीको सक्रियतामा यहाँ के श्रमदानको पनि काम भयो। त्यो चाहिँ प्रतिपक्षको हिसाबले गर्ने एउटा साङ्केतिक विरोधको कार्यक्रम हो, त्यो सक्रियता हो। त्यसमा त सिङ्गो सरकारले चाहिँ यत्रो 51 करोडको टेन्डर भएको, मलाई लाग्छ 40, 42, 41 करोडको त यसमा ठेक्कापट्टा लागेको छ। यति ठुलो रकम यहाँ सरकारको रहँदा रहँदै पनि यो निर्माणको काम हुन सकेको छैन। त्यसकारण चाहिँ के भने हामी प्रतिपक्षको हिसाबले त हामीले साङ्केतिक रूपबाट गर्ने कामहरू गरिसक्यौँ, अब सरकारले गर्ने कामहरू गर्न बाँकी छ। अझै पनि हामी सरकारलाई यो तपाईँको कार्यक्रम मार्फत पनि यो सन्देश दिन चाहन्छौँ, यो नुवाकोट रसुवा, यहाँको रसुवाका पर्यटकहरू, यो गणेश हिमालतर्फ जाने सम्पूर्ण पर्यटकहरू हिँड्ने, चिनको चाहिँ पर्यटकहरू सबै हिँड्ने बाटो हो। त्यसकारण चाहिँ यसलाई काठमाडौँ आउने नाका मध्ये सबभन्दा महत्त्वपूर्ण नाकाको रूपमा सरकारले लिएर अविलम्ब यसको समस्या समाधानको लागि लाग्नको लागि पनि म आग्रह गर्छु।
यहाँ त अहिले जति आउँछन् नेताहरू आउँछन्, विभिन्न जनप्रतिनिधिहरू आउँछन्, तर शास्ति खेप्नु परेको जनताले, यहाँका स्थानीयले, तर स्थानीय हिँडडुल गर्न पनि यहाँ गाह्रो भएको अवस्था छ। किनभने यो बाटो हामीले आज अलिकति सफा मौसम भएर पानी नपरेको कारणले गर्दा अलिकति सुक्खा देखिएको छ, नत्र भने यहाँ कुनै पनि गाडीहरू आओ जाओ बन्द जस्तै हुन्छ र मान्छे हिँड्नको लागि छेउको डिलडिलै हिँड्नुपर्ने हुन्छ। यहाँ दुर्घटना होला भन्ने एउटा सम्भावना त्यति नै छ। र यहाँ एउटा महत्त्वपूर्ण पर्यटकीय स्थल पनि छ, जो चाहिँ बाउडेश्वर मन्दिर भनेर भन्छौँ हामीभन्दा ठ्याक्कै यो रोडभन्दा केही तल 100 मिटर तल बाउडेश्वर मन्दिर छ, जो चाहिँ पर्यटक हिसाबले पनि त्यो मन्दिर धेरै व्यक्तिहरू एउटा धार्मिक आस्था बोकेका व्यक्तिहरू धेरै आउँछन्, तर पनि उनीहरू आउनको लागि असहज अवस्था छ, किनभने उहाँहरू आउनु पर्दाखेरि सवारी साधनमा हिँडेर आउँदा पनि उहाँहरूलाई धेरै समस्या भएको छ। यसलाई जब नेपाली काङ्ग्रेसले अबको दिनमा यो रोडको विषयमा कसरी कदम चाल्छ र अब नेपाली काङ्ग्रेसले यो रोडको विषयलाई कसरी लिन्छ?
अब हामी फेरि एकचोटि यो निर्माण व्यवसायी र जुन सडकसँग सम्बन्धित कार्यालय मन्त्रालयसँग फेरि आग्रह गर्छौँ, किनकि अब हाम्रो नजिकै चाडपर्व पनि आउँदैछ दसैँ तिहारको, यो बाटो सामग्रीहरू लिएर गाउँ गाउँमा जाने एउटा मूल बाटो पनि हो। त्यसकारण चाहिँ के भने फेरि हामी आज प्रतिपक्षको हिसाबले सरकार र यससँग सम्बन्धित पक्षहरूलाई चाहिँ अब ध्यान आकर्षण गराउने प्रयास गर्छौँ। अहिले नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ, आफै चाहिँ यसको कार्यान्वयन गर्न सक्ने परिस्थितिमा पनि छैन। त्यसकारण यो गर्ने जिम्मेवारी जसले सत्ता सम्हालेको छ, जो सरकारमा छ, त्यो राजनीतिक दल, त्यो पार्टीको प्रमुख हुन्छ। प्रतिपक्षले त आवाज उठाउने हो, त्यो आवाज हामी उठाइराखेका छौँ। विगतको समयमा सरकारमा हुँदाखेरि वर्षै पछि यसलाई मर्मतको लागि पैसा राख्ने काम पनि भएको थियो। अहिले त्यही रकम अभावको कारणले अहिले यो बाटोको दुर्दशा छ। यो चल्न
तर तपाईँहरूले त आवाज उठाइरहनु भयो, सरकारले त तपाईँहरूको आवाजलाई व्यवस्था गरेको जस्तो भयो, किनभने तपाईँले केही महिना अगाडि डेलिगेसन पनि गयौँ, यातायात मन्त्रीलाई पनि भेट्यौँ, यातायात मन्त्रीले पनि म आउँछु त्यहाँको अवस्था हेर्छु, छिटोभन्दा छिटो त्यहाँ गर्छु भन्यो। अब मन्त्रीले भनेको भनाइ त मन्त्रीले गर्नु भएन। अब नेपाली काङ्ग्रेसले फेरि हामी आवाज उठाउँछु भने आवाज कसको लागि उठाउने? तपाईँहरूको भनेका कुरा, तपाईँहरू एउटा ठुलो दलको प्रतिपक्षमा हुनुहुन्छ, तर तपाईँहरूको कुरा त सुनवाई भएन, न नेपाल सरकारले सुन्यो न मन्त्रीले सुने। त्यो कारणले गर्दा अब तपाईँहरू भन्न कहाँ जाने?
भन्ने त्यहीँ जाने हो, सरकारभन्दा बाहिर त जाने ठाउँ कुनै पनि छैन, त्यहाँ गएर अब अर्थ पनि छैन। त्यसकारण चाहिँ के भने अब कम्तीमा अहिले त बर्खा पनि बिस्तारै अब कम होला, यसलाई सामान्य मर्मतले पनि यहाँको जनताहरूले सुविधा पाउँछन्, पहिलो काम। दोस्रो काम चाहिँ जो निर्माण व्यवसायीले जिम्मा लिएको छ ऊ निर्माण व्यवसायीलाई चाहिँ समयमा काम गराउने सरकारको जिम्मेवारी हो। त्यो जिम्मेवारीबाट सरकार टाढा रहन सक्दैन। हामीले प्रतिपक्षले गर्ने धर्म यही हो, हामीले आवाज उठाउने हो, आवाज पुर्याउने हो, विरोधका कार्यक्रमहरू गर्ने हो। तर नेपाली काङ्ग्रेस अब बन्द हडताल तोडफोडमा त विश्वास गर्दैन, हामी त्यो गर्न सक्दैनौँ। तर हामीले जे जति गर्न पर्ने हो त्यो विगतको समयमा पनि गरेका छौँ र भोलिको दिनमा पनि गर्छौँ। अब सुनेन भने यसको परिणाम आउने निर्वाचनमा फेरि जनताले हिजो के के बाचा गरेर चाहिँ सरकारमा पुग्नु भएको थियो, अब त्यो समय पनि आउँछ, त्यसको परिणाम चाहिँ त्यही समयमा देखिएला। त्यस कारण चाहिँ अहिले हामीले उठाउने त यही आवाज हो, यो हिजो पनि उठाछौँ, आज पनि उठाउँछौँ र भोलिको दिनमा पनि उठाउने हामी प्रतिबद्धता व्यक्त गर्छौँ।
भनेपछि अब नेपाली काङ्ग्रेसले फेरि पनि सरकारलाई आह्वान गर्छ, तर जो सरकार आए पनि ठेकदारमाथि कारबाही हुँदैन। कारबाही गर्छौँ भनेर ठेकदारलाई भन्छन्, मिडियामा पनि केही अब ठेकदार कारबाही हुने भयो भनेर मिडियाले पनि लेख्छन्, तर कारबाही भएको देखिएको छैन। यहाँको ठेकदार पनि रञ्जन जोशी, जो रफिना कन्स्ट्रक्सन सुनौलो खिम्तीको हुनुहुन्छ, जो चाहिँ यति ठुलो बजेट लिएर आएर यसरी चाहिँ अपाङ्ग बनाएर सडक छोडेको छ। ती ठेकदारलाई न नेपाली काङ्ग्रेसले ठेकदारलाई कारबाही गर्नु पर्यो, ठेकदारलाई चाहिँ उपस्थित गराउन सकेको छ, न सरकारले चाहिँ कारबाही गर्छु भन्छ, कारबाही गर्न सकेको छ। किन ठेकदारलाई चाहिँ सबै मिलेर, सबै राजनीति मिलेर ठेकदारलाई चाहिँ जोगाउने प्रयत्न गर्ने हो जहाँ पनि जहिले पनि?
अब यो विकास निर्माणको सन्दर्भमा सबै पार्टीले आफ्नो धारणाहरू बदल्नुपर्छ, किनभने कुनै पनि निर्माण व्यवसायीले आफूले यति समयभित्र काम सम्पन्न गर्छु भनेपछि त्यो काम सम्पन्न गर्नै पर्छ। त्यो चाहे जुनसुकै पार्टीसँग नजिक भएको निर्माण व्यवसायी हुन्, त्यसको प्रत्यक्ष प्रभाव त जनतालाई पर्छ। यो यहाँ बजेट पनि छुट्याउने अनि त्योबाट चाहिँ ठेक्कापट्टा पनि लाग्ने, त्यसबाट निर्माण समयमा हुँदैन भने त्यो जो कोही भए पनि त्यसलाई कानुनी कारबाही हुनु जरुरी छ। त्यसको लागि भोलि नेपाली काङ्ग्रेस अब तयार रहनुपर्छ, त्यसको आवाज पनि हामी उठाउँछौँ। त्यस्तै अहिले सरकार गठन हुने बित्तिकै ठेकदारहरूलाई जसले निर्माण व्यवसायीहरू जसले काम समयमा गर्नु भएको छैन, समय नागिसकेको छ, त्यसलाई कारबाहीको आवाज पनि उठ्यायो, गृहमन्त्रीले कारबाही गर्छु पनि भन्नुभयो, तर त्यो काम हुन सकेन। त्यसकारण चाहिँ अहिलेको सरकारलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, जसले आफ्नो जिम्मेवारी लिएको छ निर्माणको, त्यसले समयमा निर्माण गर्नु पर्यो। यदि गर्दैन भने त्यसलाई कानुन बमोजिम कारबाहीको प्रक्रिया पनि थाल्नु पर्यो। र भोलिको दिनमा पनि यदि नेपाली काङ्ग्रेस सरकारमा गयो भने हामी त्यसतर्फ लाग्नेछौँ र जनताले पाउने सुविधाहरू चाहिँ देशबाट राष्ट्रबाट।
यो विषय हामीले उठाएको हो, उठिरहेको छ र कतिन्जेलसम्म उठ्ने हो, यो विषय गौण हो। र यहाँका वडा अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्षज्यू स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
के छ, तपाईँले त प्रत्यक्ष दैनिक देख्नुहुन्छ यहाँका तपाईँकै स्थानीयवासीहरू कति दुःख पाइरहेका छन्, उनीहरूले कति दुःख भोगिरहेका छन् र यहाँ आउने विभिन्न पर्यटकको हिसाबले पनि यहाँ मन्दिर छ एउटा, धार्मिक आस्था राख्ने व्यक्तिहरू पनि यहाँ सयौँ दैनिक आउँछन्, तर पनि उनीहरूको लागि कति
राजनीतिक हिसाबले उहाँ हामी छुट्टै भए पनि वास्तवमा राजनीति आफ्नो ठाउँमा हुन्छ, तर जनताको जनजीविकाको सवालमा विकास गर्ने कुरामा हाम्रा सैद्धान्तिक कुराहरू एकातिर भए पनि विकासको कुरामा चाहिँ हामी एकमत हुनैपर्छ। जस्तै अस्ति हाम्रो यहाँ चाहिँ हाम्रो हितबहादुर दाईले ग्राबिल हाल्नुभयो होइन, पार्टीको झन्डा बहादुर दाईले ग्राबिल हाल्नुभयो, पार्टीको झन्डा राखेर चाहिँ यहाँ काम गर्नुभयो र पनि हामीले त्यसलाई स्वीकार्यौँ। कसरी स्वीकार्यौँ भने त्यो त रचनात्मक विरोध हो नि त होइन। जसरी हिजो हामी एउटा के सिस्टमबाट गुज्रेका थियौँ भने विरोध गर्दाखेरि टायर बाँध्नुपर्छ, इँटा हान्नुपर्छ, ढुङ्गा हान्नुपर्छ, जुलुस निकाल्नुपर्छ भनिरहँदाखेरि अथवा त्यो मानसिकताबाट हामी गुज्रिरहँदाखेरि दाइले जुन ढङ्गले यहाँ चाहिँ आएर यो ग्राबिल हालेर विरोध गर्नुभयो त्यसलाई मैले रचनात्मक रूपमा लिएको थिएँ। मैले स्वयं पनि दाइलाई आएर भेटेको थिएँ। टोखा नगरपालिका वडा नम्बर 1 को तर्फबाट केही गर्नुपर्छ भने भन्नुहोस् दाइ, हामी पनि सहयोग गर्न तयार छु भनेको थिएँ। दाइले मलाई के अरू त केही भन्नु भएन, तेल अलिकति हालिदिनुपर्छ भाइ 1-1.5 लाखको भन्नुभएको छ। मैले त्यो कुरो नगरपालिकामा मेयर साहबसँग गरिरहेको छु। खैर त्यो कुरा छोडिदिउँ। मेरो चाहिँ विचारमा यो बाटोको लागि अघि हाम्रो पूर्ववक्ता साथीले भने जस्तै जे जति नेताहरू खटिनुभयो, अहिले वर्तमानमा पनि त्यहाँ चाहिँ हाम्रो हितबहादुर तामाङ दाई, त्यसै गरी नारायण खतिवडा दाईहरू पनि खटिनु भएको छ र अरू पनि हामीले नाम लिन नसक्ने नेताहरू कार्यकर्ताहरू यो बाटो चाहिँ वास्तवमा भन्ने हो भने काठमाडौँदेखि नुवाकोट रसुवा हुँदै चाइना जाने यो अन्तर्राष्ट्रिय बाटो भएको कारणले गर्दाखेरि धेरै राष्ट्रिय लेभलका नेताहरू खटिनु भएको छ। उहाँको खटाइलाई हामीले सराहना गर्नुपर्छ।
आदर
तर नेताहरू त खटे, तर काम त केही पनि भएन। आए, यहाँ आए, रमिता देखाए, यहाँका स्थानीयलाई भेला पारे, आफ्नो भाषण राखे, आफ्नो भाषण चाहिँ उपस्थित भए है भनेर जनाए, तर उनीहरूले गर्न त केही पनि गरेन। गरेको भए यो रोडको अवस्था यस्तो हुन्थ्यो त? किनभने स्थानीयले यसरी दुःख पाउँथ्यो त? किनभने तपाईँले एउटा नेताको गुणगान गाउनुभयो, तर नेताको गुणगान नगाउनुहोस्, किनभने जनताको कुरा सुन्नुहोस्। जनताले यहाँ कति दुःख पाएका छन्, किनभने नेता आज छन्, भोलि फेरि त्यो नेता बाहिर जान्छन्, तर जनता भनेको जनताले दुःख, जनताले कसरी कष्ट भोगेका छन्, जनताका कुरा गरिरहेका छौँ हामी। जसरी तपाईँले भन्नुभयो नारायण खतिवडा आए, हितबहादुर तमाङ आए, यहाँ चाहिँ आए, यहाँले उहाँहरूले चाहिँ आउनुभयो, म चाहिँ गौरव छु भन्नुभयो नि, कि आएर गौरव हुने हो? उनीहरूले काम गर्दैछ पो गौरव हुने हो, होइन र?
ठिक छ, ठिकै छ, तपाईँले भन्नुभयो, धन्यवाद। मेरो चाहिँ विचारमा के छ भने यो विकास गर्ने सिलसिलामा यो यहाँ मात्रै होइन, त्यसो भन्दा फेरि यसको वास्ता व्यवस्था गर्ने आवास मेरो होइन। एउटा प्रधानमन्त्री लेभलबाट अहिले गृहमन्त्रीको कुरा आइसकेको छ, गृहमन्त्री लेभलबाटै यो के छ भने ठेक्का दिने एउटा प्रथाको एउटा सिस्टम हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, तर यो काम गर्ने सिस्टम र शैली परिवर्तन गर्न सकेनौँ। जबसम्म हामीले यो काम गर्ने शैली र सिस्टम परिवर्तन गर्न सक्दैनौँ तबसम्म यी विकासका कुराहरूले गति लिन सक्दैन। जस्तै यो चाहिँ जुन कन्स्ट्रक्सन जुन ठेकदार तपाईँले भन्नुभयो त्यसले काम लिइसकेपछि तपाईँ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म पनि यहाँको चाहिँ हाम्रो शिवपुरी नगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष लालबहादुरजी हुनुहुन्छ, उहाँसँग 3 चोटि त हामी त्यो सडक विभाग गइसक्यौँ होइन, धेरैचोटि यो ठेकदारलाई भेटिसक्यौँ, त्यहाँको डीहरूलाई भेटिसक्यौँ, तर उहाँहरूले चाहिँ अब हामी चाहिँ खोइ तल्लो लेभलको भएर हो कि होइन, नेपाल सरकारको 3टा सरकार मध्येका सबैभन्दा तल्लो निकायका प्रतिनिधिहरू भएर हो कि हाम्रो कुरा उहाँले सुन्नु भएन, हामीलाई लटरपटर पार्ने सिस्टमै यस्तो छ भन्ने, ठेकदारले गरेन भन्ने, यता देखाउने उता देखाउने गर्नुभयो। मैले भन्न खोजेको के हो भने यो एउटा काम गर्ने सिस्टमलाई नै चेन्ज गर्नैपर्छ। अब हामी सल्लाह सुझाव नेता कमरेडहरूलाई अघि तपाईँले भन्नुभयो नेताजीहरूको मात्र कुरा नसुन्नु भन्नुभयो होइन, नेता त हुनै पर्ने, राज्य हुनु पर्यो, राज्य हुनुलाई नेता हुनु पर्यो हुन्छ होइन, त्यसपछि कार्यकर्ता हुन्छन्, जनता हुन्छन्, यो त सिस्टमको कुरा हो, हुन्छन्, एकअर्कामा भएन भने विकास पनि हुँदैन। त्यस कारणले मेरो चाहिँ कुरा
तर भएर त विकास देखिएन नि। तपाईँले भन्नुभयो नेता हुनुपर्छ, बरु नेताभन्दा त स्थानीयवासीको पहलमा भए भए आज यो सडक राम्रो हुन्थ्यो होला। तर नेता त आउने, फोटो खिच्ने अनि आफ्ना दुई चार शब्द राख्ने, त्यस पछाडि जाने, त्यस पछाडि कति भयो उहाँहरू यहाँ नटेकेको, यहाँ नआएको र जनताको गुनासाहरू के छन्, स्थानीयका गुनासाहरू के छन् भनेर जिते पनि नजिते पनि, मैले नेकपाको भनिनँ, काङ्ग्रेसको हरेक पार्टीहरूका उनीहरूको तपाईँले भने जस्तै नेताहरू आएर के के चाहिँ गरे त यहाँ गरे के, जनताले के पाए, जनताले त्यही दुःख मात्र होइन।
त्यही त मैले भने, मैले त यो पहिलो कुरो तपाईँलाई अहिले भने यो सिस्टम नै हामीले फेर्नुपर्छ। अर्को रह्यो यो बाटोको सवालमा अघि नै तपाईँले भनिसक्नुभयो, हामी चाहिँ स्थानीय निकायको एउटा वडा अध्यक्षको हैसियतले वास्तवमा भन्ने हो भने स्थानीय निकायकै यो बाटोमा चाहिँ पहुँच छैन, यो केन्द्रीय सरकारले नै गर्ने हो। केन्द्रीय सरकारलाई हामीले हाम्रो क्षेत्रबाट दबाब दिइरहेको,
तपाईँलाई यो बाटोको विषयमा कतिको दुःख लाग्छ?
दुःख त अब भयङ्कर लाग्छ नि। आफै तपाईँले अघि भनिहाल्नुभयो यहाँ चाहिँ एकदम पर्यटकीय रूपमा रहेको बाणेश्वर महादेवको मन्दिर छ। म आफै यो बाटो आउँदाखेरि मोटरसाइकल तल राखेर जुत्ता माथि सार्दै, जुत्ता खोल्दै, कपडा माथि सार्दै आउँछु। त्यो बेलाको पीडा त मलाई जति हुन्छ आम पब्लिकहरूलाई त्यति नै पीडा हुने हो नि।
तपाईँ यहाँका स्थानीयको जनप्रतिनिधिको नाताले यहाँका स्थानीयवासीले तपाईँलाई कस्ता कस्ता गुनासा सुनाउँछन् यो बाटोको विषयमा?
होइन, मलाई सुनाउनुहुन्छ, अवश्य सुनाउनुहुन्छ। म अब त्यसरी हिँडिरहँदा पनि सुनाउनुहुन्छ, पछि आउँदा पनि भन्नुहुन्छ ठेकदारलाई किन भन्नु भएन, सडक विभागमा किन भन्नु भएन, तपाईँले चाहिँ सांसदहरूलाई किन भन्नु भएन भन्ने कुराहरू त आम जनताहरूले गर्नुहुन्छ, नगरे होइन। र पनि अब मैले अहिले भने नि वडाको पहुँचभित्र नपरे हुनाले अब खासै ठ्याक्कै वडाले चाहिँ यो बाटोलाई केही गर्न सकेको छैन। तपाईँ अन्त जानुहोस्, वडाहरूमा जानुहोस्, वडाहरूमा हामीले जहाँसम्म लाग्छ स्रोत र साधनले भ्याएसम्म काम गरेका छौँ। आज नितान्त वडाको कुरा होइन, यो तपाईँले चाहिँ केन्द्रित गर्नुभएको यो जनताले दुःख पाए र यो राष्ट्रिय मात्र नभए अन्तर्राष्ट्रिय लेभलको बाटो भएको कारणले गर्दाखेरि यसलाई बन्नुपर्छ भन्ने जुन दबाब स्वरूप यो कार्यक्रम राख्नुभएको छ, त्यसको लागि म तपाईँलाई स्वागत पनि गर्न चाहन्छु र यो बाटो बन्नुपर्छ भन्ने उद्देश्यका साथ म पनि लागिरहेको एउटा अभियन्ताको रूपमा सम्झिनुहोस्। धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो वडा अध्यक्ष, उहाँले पनि आफ्ना समस्या सहितका जनताका गुनासोहरू पनि भने। म केही स्थानीय व्यक्तिहरूसँग पनि यो विषयमा यहाँ आएका नेताहरू, यहाँका विभिन्न
तपाईँले बाटो मलाई भन्नु खै म भन्छु ल।
स्थानीयहरूले अहिले आक्रोश भएर यो विषयमा म आफै कुरा गर्छु भनिरहनु भएको छ। यहाँलाई स्वागत छ।
Thank you.
तपाईँ यही ठाउँको स्थानीयवासी होइन?
यही ठाउँको यहाँको होटेलवाला हरिदाईको खाजाघर हो होइन। एउटा कुरो के भने उहाँ हाम्रो अध्यक्षज्यूले भन्नुभयो, उहाँ पूर्वबाट अगाडि साथीले भन्नुभयो, यो बाटो पहिले मान्छे हिँड्ने बाटो थियो होइन, नेताहरूले बनाए, नेताको सराहना गरे होइन हामीले। एउटा के भने मान्छे हिँड्ने बाटो नभएकोलाई अहिले यतिको बनाउँदाखेरि नेताको विरोध गरे होइन, गरे काम गरेलाई गरे भन्नुपर्छ। यो सबैभन्दा ठुलो कुरो कस्तो भन्दाखेरि यो सडक विभागको चाहिँ।
घाम लाग्दाखेरि पानी पर्दा हिलाम्मे, घाम लाग्दा धुलाम्मे हुन्छ। यो सडकको विषयमा चाहिँ के भन्नुहुन्छ?
सडकको विषयमा कस्तो भन्दाखेरि यहाँबाट रोड विभागले गर्नुपर्ने काम चाहिँ ठेकेदारले गरे हो। ठेकेदारले गरेमा पैसा नदिएर ठेकेदारले बिचमा छोडो। अब त्यो मेन ठेकेदारले अब सहायक ठेकेदारलाई दिएन होला त्यो होइन, अहिले उसले दिएन भने साउनको महिना पनि त्यति ढलान गरिदियो। पैसा त काम गर्ने पैसा त दिनु पऱ्यो नि, पऱ्यो परेन हो, त्यो दिनुपर्ने। यो सबै यो कमिसनको आधारमा चाहिँ यो बिग्रिया देश भएको कारणले सतीले सराप देश हो यो। यहाँ कसैले केही पनि गरेर काम पनि छैन, काम गर्दा नि गर्दैन। अब तपाईँ आज आउनुभयो, मैले 5वटा चाहिँ इन्टरभ्यू दिइसकेँ, अब यो दिएर के काम हुन्छ? तपाईँको यसो हेरो सक्यो, यो काम के पनि हुन्छ, कार्यान्वयन कसले गर्दैन।
कार्यान्वयन हुँदैन।
अब तपाईँले गर्ने नगर्ने भने छुट्टै जान्छ। यो मेन ठेकेदार भने कमिसनको आधार नभइकन अब तपाईँको एउटा डोजर नभएको मान्छेलाई ठेक्का दिएर कहिले हुन्छ? यो 18-19 करोडको ठेक्का दिने मान्छेले एउटा डोजर नभएको मान्छेलाई ठेक्का दिएर पर्छ? यो काम गर्न सक्छ? काम गर्नु भएको माल सामान सबै चाहिँ डोजर, ग्रेडर, लोडर होइन, अब सबै चिज भएको मान्छेलाई काम दिए पो काम गर्न सक्छ त भने यो अहिलेको ठेकेदारको एउटा डोजर पनि छैन, जेसीबी पनि छैन, 40 लाख पर्ने। त्यस्ता मान्छेलाई काम गर्न दिएर कसले चाहिँ यो काम हुन्छ?
भनेपछि यहाँ त अहिले धार्मिक स्थलको लागि एउटा बाउडेश्वर मन्दिर छ, ती वरुणेश्वर महादेव आउँदाखेरि स्थानीयवासीहरू विभिन्न विभिन्न पर्यटकीय हिसाबले आउँदाखेरि पनि उहाँहरूलाई कतिको शास्ति खेप्नु परेको छ?
वरुणेश्वर महादेवको मन्दिर स्थानीय नभन्दा पर्यटकहरू आउँछ, शास्त्री त अब उहाँ पिचा राख्ने बाहेक अनि गाडी उहीँ राख्ने, हिँडेर खुइँ खुइँ आउने।
हिँड्दा सहज छ?
सर त अब खुट्टा माथि चाहिँ खुट्टा जुत्ता चाहिँ खोल्ने, प्यान्ट दोब्राउने अनि हिँड्ने। अब न आइसकेपछि फर्किने कुरो भएन बिचरा। त्यो भएको कारणले गर्दाखेरि सहजको कुरो हुँदैन कि।
यो सहज र असहजको कुरा
सबैभन्दा ठुलो कुरो के भन्दा यो चाहिँ यो बाटो भनेको बस पारबाट जम्मा 47 किलोमिटर त्रिशुली पुग्छ। अब उता जाँदाखेरि चाहिँ 6 घन्टा लाग्छ भने यता जाँदा 2.5 घन्टा पुग्छ गाडी पनि ननिसा गयो भने। यो बाटोको पर्मानेन्ट भनेको नुवाकोट, त्रिशुली, रसुवा, केरुङ होइन जाने बाटो यो चाहिँ बढी चल्छ यो उताको रानी बाबाको बाटोभन्दा। अनि यसलाई चाहिँ सबै जो छोटो भयो र जो नजिक भयो त्यही बाटो हिँड्ने हो, हो किन भन्नु न।
यो बाटोको हालत यस्तो छ होइन?
यो बाटोको हालत अहिले त राम्रो हो नि, यो त पिच गरे अहिले, पहिले पिच गरे यो पहिलेको भन्दा
अझ यो पनि राम्रो होइन?
होइन, यो राम्रो र असहज भन्नाले यो जो बौसी जो झाँक्री जस्तो लाग्यो मलाई हजुरहरू पनि, किनभने हजुर यस्तो प्रसार गर्न चाहनुहुन्छ भने योभन्दा 1 महिना 1.5 महिना अगाडि किन आउनु भएन?
होइन। यो सबैभन्दा ठुलो कुरो के भन्दाखेरि हजुर यो
यहाँ त पटक पटक मिडियाहरू आइरहेका छन्, मिडियाले कुरा गरिरहेका छन्, तर पनि यहाँको अवस्था त एक महिना अगाडिको अवस्था र अहिलेको अवस्था त के फरक छ र?
अब अहिले त अब एक महिना पछाडि आउँदा यो सर अहिले डोजर ल्याएर लगाइन्छ अनि कामै भएन नि।
होइन, त्यो बेला चाहिँ नि कम्ती पनि एक दिनमै चाहिँ एउटा गाडीले 3टा 4वटा टायर पड्काउँथ्यो एक दिनमा गाडीहरूले। त्यो बेला चाहिँ नि न यो निर्माण व्यवसाय कोही आयो, न राजनीतिक दलहरू चाहिँ आएर त्यस्तो सक्रिय हो त नि भनेर कोही खासै त्यसो हेर्न आयो। अब यो हिउँद लाग्यो त तपाईँहरू सञ्चारकर्मी पनि लगभग हप्ता एकपल्टि आउनुहुन्छ।
हिउँद लाग्दाको बाटो त यो छ भने त्यति बेला बर्खाको बाटो हिउँदकै बाटो यो छ भने त अहिले यो त सफा भन्ने, यतिलाई नै सफा भन्नुहुन्छ तपाईँ?
त्यही भने नि यो बर्खामा पिच यो अहिले,
हामीहरू त यसलाई सफा भन्छौँ, त्यो अस्तिको अवस्थाले यो त
होइन, यो त एकदम
यो त अहिलेको पिच भने मैले अहिले भन्ने यो अहिले पिच
धेरै राम्रो। त्यही त त्यो बेला अवस्थामा हजुरहरू किन आउनु भएन? यो राजनीतिक दलहरूले किन हेरेन?
तपाईँको हामीले दिनको 40-50वटा मोटरसाइकल उठाउनु पर्थ्यो।
अहिले तपाईँहरू हामीलाई किन सोध्नुहुन्छ? यो
गाडीले डोजरले तानेको यहाँ रोड
अनि
यतिको त हामीलाई धेरै राम्रो हो।
बिहाको
उताबाट आएको गाडीलाई लोड अनलोड गरेर।
यो कस्तो, यो यतिको बाटो बनाउनको लागि कसलाई स्थानीयवासीले सहयोग गरे कि या जनप्रतिनिधिहरूले सहयोग गरे, कसले गर्यो?
अब यो त यतिखेर भन्नुहुन्छ भने यो प्राकृतिकले सहयोग गर्यो, तपाईँहरू कसैले नहेऱ्यो भने यो बाटो अब हिउँदभरि अटोमेटिक बन्दै जान्छ।
पानी परेको यो अहिले चाहिँ बाटो
कसैले अब सहयोग गरौँ बनाउनु पर्छ भन्दैनौँ हामी 4 महिनालाई। र यहाँको नीति पनि त्यही छ
यहाँको प्रतिनिधि भए पनि यहाँको चाहिँ जोसुकै भए पनि यहाँ बाटो बने होइन। बाटो चाहिँ बनेको अस्ति एउटा चाहिँ काँक्राडा यहाँ नुवाकोटका नेताहरू आएर यति चाहिँ सर लाएर बनाए भएको होइन। यो नत्र यहाँभन्दा अगाडि मान्छे हिँड्ने ठाउँ पनि थिएन, पिचा राखेर हिँडेर आउनु पर्थ्यो।
होइन? त्यो पनि
यो अहिले चाहिँ कस्तो मौसमले सफा भएर अब पानी नपरेको कारणले यो यति राम्रो भएको हो होइन। नत्र यहाँभन्दा अगाडि मान्छे हिँड्ने ठाउँ कहीँ पनि थिएन। यहाँ कति पर्यटकहरू आउँछन्, कति लडेर लड्दै पड्दै आउँछन्, कतिका गाडी धकेल्नुपर्छ, गाडी तान्नुपर्छ जेसिबीले। यहाँ चाहिँ रोड विभागको चाहिँ एउटा चाहिँ ठुलो डोजर राखेको हुन्छ, त्यसले माथि तानिदिनु पर्ने अवस्था हुन्छ, तानेर यहाँबाट त्यहाँ पो छाड्ने, अनि त्यहाँबाट माथि गएपछि तान्ने अर्को हुँदैन, हो कि भन्नु न।
आदरणीय दर्शकहरू, हामीले यहाँ विभिन्न स्थानीयको जनप्रतिनिधिको केही नेताहरूको पनि हामीले यहाँ उनीहरूको जिज्ञासा लियौँ, किनभने यहाँका सडकको दुरावस्था हामी देखाउँछौँ, यहाँ हेर्न सकिन्छ।
सबैभन्दा ठुलो हामी ठेकेदारलाई पनि गाली
किनभने यो यतिको सडक पनि स्थानीयवासी खुसी छन्, बरु यतिको भए कमसेकम हिँड्न त पाएका छौँ भनेर यो सडकलाई उनीहरूले गौरव मानेका छन्। र योभन्दा 1-1.5 महिना अगाडिको यहाँको हालत हेर्ने हो भने उहाँहरूले भनेको सुनिहाल्नु भयो, मान्छे हिँड्न पनि सक्ने अवस्था थिएन। अहिले कमसेकम अलिकति सुक्खायाम भएर यतिको मान्छे हिँड्न र केही सवारी आवजावत गर्न सकेको छ भनेर उहाँले भनिरहँदाखेरि मलाई लाग्छ यो सामाकोशी चोकबाट छहरे सम्म जम्मा 29 किलोमिटर
त्रिशुलीसम्म।
29 किलोमिटरको दूरीमा यो बाटो सबै ठाउँमा लगभग लगभग केही ठाउँ बाहेक सबै ठाउँमा यस्तै अवस्था छ यो बाटो। र त्यहाँका अहिले निर्वाचित, किनभने यो बाटोको मुख्य दोष चाहिँ नुवाकोटले पाउने गरेको छ, किनभने यो नुवाकोट जाने बाटो भएको कारणले त्यही पनि नुवाकोट हुँदै अब त रसुवाका व्यक्तिले पनि यसको जनताले पनि यसको सुख दुःख भोग्नुपर्ने हुन्छ यो बाटोको, किनभने त्यो बाटो यो बाटो युज गरेर रसुवा पनि पुग्ने गरिन्छ र केरुङसम्म यो बाटो पुग्ने हुँदाखेरि अब जनताहरू यहाँ आफैले भन्नुपर्दाखेरि जनताहरूले उनीहरूले यस्तो दुःख रुन मात्र सकेका छैनन्। उनीहरू आफै भन्छन् अब हामीले यो बाटोको विषयमा सबै ठाउँमा हामीले गुहार मागिसक्यौँ, अब कहाँ माग्ने? सरकारलाई माग्यौँ, विभिन्न पार्टीलाई माग्यौँ, जनप्रतिनिधिलाई माग्यौँ, सबै आउँछन्, हेर्छन्, झन्डा राख्छन्, झन्डा बोक्छन्, एकछिन भाषण लाउँछन्, आफ्नो कार्यकर्ता ल्याउँछन्, त्यस पछाडि फेरि 2-4 दिन पछाडि पाउने जनताले नै दुःख हो। त्यो कारणले गर्दाखेरि अब यहाँ सरकारलाई गाली गरेर मात्र हुँदैन। अब यो जसले ठेक्का लिगेको छ, जिम्मा लिगेको छ, उसले करोडौँ ठेक्का लिगेर उसले चाहिँ कुनै व्यक्ति एउटा थर्ड पर्सन वा सहायक ठेकदारलाई दिएर आफूले कमिसन लिगेर उसले काम अराउँदो रहेछ। जो कामदार चाहिँ यत्रो रोड बनाउँदैछ, ऊ 51-52 करोडको ठेक्का पाएको छ यो रोडमा, तर उसले यो ऊ आफू मुख्य ठेकदार भएर शाखा ठेकदारलाई उसले ठेक्का दिने प्रचलन छ र त्यो ठेकदारले फेरि अर्को पिटी ठेक्का दिने, अर्को साना ठेकदारलाई फेरि उसले कमिसन लिगेर फेरि उसले दिने। त्यो कारणले गर्दाखेरि यहाँको रोड अब अझै बन्छ भन्ने हामी जनतालाई आश छैन, किनभने यो ठेकदार प्रथा नै त्यस्तो छ जो चाहिँ एउटा ठेकदारले ठेक्का हत्याउने, अर्को ठेकदारलाई दिने, अर्को ठेकदारले साना पिटी ठेक्कालाई दिने र त्यो पिटी ठेक्काले काम नगर्ने, उनीहरूसँग जनशक्ति हुन्न, उनीहरूसँग सामानहरू हुन्न। त्यो कारणले गर्दा उनीहरूले भनेको समयमा ठिक समयमा उनीहरूले गर्न सक्दैन। यदि भनेको समयमा र ठिक समयमा यदि यो काम भइदिएको भए, यो रोडको काम भइदिएको भए 18 महिनाको ठेक्का हो, 18 महिनामा यो सडक पिच हुनु पर्थ्यो, पिच हुन सकेन। आज असार मसान्तमा 18 महिना सकिएर आज यतिका दिन हुँदा पनि यो सडकको अवस्था हिजो जस्तो थियो ठेक्का लिनु अगाडि आज त्यस्तै छ र यो त्योभन्दा नै अझै खत्तम भएको छ स्थानीय वासीकै भनाइअनुसार। त्यो बरु हिजोको त्यो ठेक्का नपाउँदाको अवस्था 18 महिनाको अगाडिको अवस्था बरु केही राम्रो थियो, कमसेकम अलिअलि पिच त थियो, तर आज त्यो पिच पनि उकिएको छ, यो हिलो माटो मा मिसिएको छ त्यो पिच र अहिले ठुला गाडी सम्भवतः यो बाटो अहिले ओहोरो दोहोरो गर्न धेरै कठिनाइ छ, कमै मात्रामा ओहोरो दोहोरो गर्छ। साना गाडीको लागि यो माटाका ढिस्काले गर्दा साना गाडी आउन सकेको छैन। त्यो कारणले गर्दा यहाँका स्थानीयले यति दुःख भोग्नु परेको छ। हामी केही स्थलगत रिपोर्टको लागि पनि हामी केही अगाडि बढ्छौँ र माथि आउनुहोस्। हामीले यहाँ जुन देखाइरहेका छौँ यहाँको दुरावस्था, यहाँका केही व्यक्तिहरूलाई हामी यहाँ ठेकदारको लापरवाहीको कारणले पनि यो ठेक्का हुन यो काम छिटोभन्दा छिटो हुन नसकेको हो र ठेकदार यहाँ आउँदैन, कुन पिटी ठेक्कालाई दिन्छ र त्यो पिटी ठेक्काले उनीहरूसँग जनशक्ति हुँदैन, उनीहरूसँग कामदार हुँदैन र उनीहरूले केही पनि गर्न सक्दैन। स्थानीयको गुनासो छ। जसरी हामीले यहाँलाई यो देखाउँछौँ, हामीले योभन्दा यता बाउडेश्वर मन्दिर, बरुडेश्वर मन्दिर हो, जो चाहिँ यो पर्यटकीय हिसाबले यो ठाउँमा धेरै व्यक्तिहरू आउने गर्छन्। एउटा हामीले मन्दिर जाने बाटोको हालत देखाएका छौँ। सडकबाट पानी बग्छ, हिलो पानी छ, गाडी आउँदा यसरी सकस भएर आउनु परेको छ। एकछिन रोक्नु। म यहाँबाट जो गाडी आइरहेको छ, यो गाडी कतिको यो बाटो हिँड्नको लागि सहज असहज भएको छ? तपाईँले गाडी ओहोरो दोहोरो गर्नुहुन्छ, कतिको सहज लाग्छ यो बाटो तपाईँले यो बाटो हिँडाइरहँदाखेरि?
बाटो पुरै बिग्रेको छ, सहज भएको छैन, ग्राभेल पनि छैन, अब धेरै गाह्रो छ।
कतिको अप्ठ्यारो हुन्छ तपाईँले यो बाटो हिँड्दा?
हिजो आएको।
केही पछाडि ठेकदारले काम समयमा गरे कि गरेन भनेर ठेकदारलाई एक्सन लिनुपर्ने ठाउँमा उल्टो ठेकदारले चाहिँ यहाँ नयाँ ठेकदारहरू अझ सशक्त रूपमा स्थानीयवासीले उठाउनु जरुरी छ र त्यस्ता ठेकदारलाई कालो मोसो लगाएर यहाँबाट खेदाउनु पनि पर्छ, किनभने समयमा काम गर्न नगर्ने ठेकदारलाई स्थानीय मिलेर कालो मोसो दलेर पठायो भने बल्ल देशको विकास हुन्छ भन्न चाहन्छु म। र नेपाल सरकारले पनि त्यस्ता ठेकदारलाई।